Separation of power only three organ of the स्टेटले मात्रै नपुग्ने भएर पछिल्लो समयमा सेपरेसन अफ पावरलाई चाहिँ अलिकति ह्युज अथवा ब्रड लेभलमा एक्सर्साइज गर्न थालिएको छ। त्यो एक्सर्साइज गर्नका लागि यो रिसर्च अफ the constitution अथवा कन्स्टिट्युसनल ल र जुरिस्प्रुडेन्स, कन्स्टिट्युसनल जुरिस्प्रुडेन्सले चाहिँ रिसर्च गर्दै लाँदाखेरि only three organ of the state or separation of power in three organs of the state is not enough to make a democracy vibrant or to maintain the rule of law in society or to obey the character of the constitutionalism. संविधानवादका विशेषतालाई संविधानमा इन्क्लुड गर्नका लागि तिनवटा अङ्गमा मात्रै अधिकार सेपरेट गरेर हुँदैन है। अरू पनि सेपरेट टाइपका अर्गान्स अथवा अरू पनि सेपरेट टाइपका कामहरू हुन्छन्, ती कामहरूलाई पनि सेपरेट गरिनुपर्छ भन्ने दृष्टिकोण पछिल्लो समयमा विकास हुँदै आयो। मतलब त्यस्ता केही अर्गान्सहरू पनि आवश्यकता पर्छन् जसलाई कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका यी तिनटै अङ्गभन्दा पनि सेपरेट बनाएर राख्नुपर्ने हुन्छ भन्ने कुराको दृष्टिकोण छलफलमा आइसके पश्चात अहिले आएर यो कुराले पनि संविधानमा महत्त्व पाएको छ। त्यो पनि सेपरेसन अफ पावरको एक्सर्साइजको बाई प्रोडक्ट हो। हामी त्यो सेपरेसन अफ पावर जुन बाई मन्टेस्क्यूको प्रयोग गर्दैथ्यौँ त्यसैको रेगुलर अभ्यासका कारणले देखिएका व्यवहारिक र वास्तविक कुराहरूको बाई प्रोडक्टको रूपमा यी कुराहरू चाहिँ अगाडि आएका छन्। यी अगाडि आएका कुराहरू तपाईँलाई अनुमान गर्नुहोस् त, यो three organs of the state बाहेक अरू सेपरेसन अफ पावरमा हामीले के गरेका छौँ भन्ने कुरामा गेस गर्नुहुन्छ?
सर, विभिन्न आयोगहरू गठन गरेको छ, जस्तै संवैधानिक निकायहरू।
यस, एक्ज्याक्टली। अहिले आएर चाहिँ हामी सेपरेसन अफ पावरको मन्टेस्क्यूको तिनवटा जब, तिनवटा अर्गान्स र सेपरेट हुनुपर्छ भन्ने कुरा हाम्रो कन्स्टिट्युसनलिजम के अरे कन्स्टिट्युसनल जुरिस्प्रुडेन्सले रिसर्च र प्र्याक्टिस गर्दै जाँदाखेरि अहिलेको निष्कर्ष के हो भन्दा तिनवटा अङ्ग चाहिँ मेजर हुन्, त्यसबाहेक अन्य अर्गान्सहरूलाई पनि सेपरेट र इन्डिपेन्डेन्ट अथवा सेपरेट राइट सेपरेट गरेर चाहिँ इन्डिपेन्डेन्ट अर्गानको रूपमा डेभलप गर्नुपर्छ भन्ने दृष्टिकोण राखेर चाहिँ कन्स्टिट्युसनल बडिज भनेर संवैधानिक अङ्ग भनेर राखिएको छ। यो विश्वमै अभ्यासमा आएको छ। It is a part of the rule of law, it is a part of the constitutionalism and by product of the separation of power propounded by the Montesquieu, होइन? हामी यति कुरा म भने, यति भएपछि तपाईँहरूले थप कुरा लेख्नुहुन्छ, मैले धेरै कुरा भन्ने गरेको समय पनि छैन। अब अर्कोमा चाहिँ अर्को आजको अर्को च्याप्टर भनेको चेक एन्ड ब्यालेन्स होला है, एकछिन है। Constitutional provision regarding provision
sir, एउटा सानो क्वेसन सोधौँ न है।
भन्नु त।
त्यो अघि हजुरले भन्नुभयो नि, प्रेसिडेन्सियल फर्म अफ गभर्मेन्टमा चाहिँ सेपरेसन अफ पावर केही हदसम्म चाहिँ स्ट्रङ हुन्छ भनेर भन्नुभएको थियो नि पार्लियामेन्ट्री भन्दा, त्यो चाहिँ कसरी, थोरै कन्सेप्ट अलिकति मलाई बुझाइदिनु न।
अघि मैले भनेको थिएँ नि पार्लियामेन्ट्री फर्म अफ गभर्मेन्टमा सेपरेसन अफ पावरको प्रिन्सिपल के हो भन्दाखेरि one person can not be the member of more than one organ of the state is main principle of separation of power. बुझ्नुभयो? एउटै व्यक्ति एकै समयमा होइन, एउटै व्यक्ति एक अङ्गभन्दा बढीको मेम्बर बन्न पाउँदैन भन्ने यसको सिद्धान्त हो भने संसदीय मोडेलमा के भयो? मन्त्री बन्नका लागि के अरे प्रतिनिधि सभाको सदस्य चुनाव जित्न अनिवार्य छ कि होइन? अब संसद सभासद नभइकन, पार्लियामेन्टको मेम्बर नभइकन एक्जिक्युटिभको मेम्बर हुँदैन। एक्जिक्युटिभको मेम्बर र संसदको एक्जिक्युटिभको सबै मेम्बर के हुन्छन् भन्दाखेरि संसदको मेम्बर हुन्छन्। भनेपछि यहाँ त One person can not be the member of one organ of the state भन्ने कुराको विपरीत भयो नि त। यहाँ त एकै व्यक्ति चाहिँ एकै समयमा दुवै संस्थाको सदस्य हुने भयो। त्यस कारणले यहाँ सेपरेसन अफ पावर चाहिँ प्योर हुँदैन है भन्ने कुरा मन्टेस्क्यूको। अब राष्ट्रपतीय प्रणालीमा के हुन्छ भन्दाखेरि त्यहाँ संसदको निर्वाचनै छुट्टै हुन्छ, राष्ट्रपतिको निर्वाचनै छुट्टै हुन्छ। राष्ट्रपति चाहिँ संसदको सदस्य हुँदैन र राष्ट्रपति निर्वाचित भइसकेपछि राष्ट्रपतिले मन्त्रीहरू पनि संसदका सदस्यबाट चयन गर्दैन, उसले चाहिँ विज्ञहरू मध्येबाट आफू संविधान बमोजिम संसदको सदस्यभन्दा बाहिर चाहिँ व्यक्तिहरूलाई नियुक्ति गर्छ। त्यस कारणले सेपरेसन अफ पावर कहाँ बढी राम्रो अभ्यास भयो त? राष्ट्रपति प्रणालीमा भएन त। मैले भन्न खोजेँ होइन, यो सिद्धान्तले भन्न खोजेको कुरो चाहिँ त्यही हो। Doctrine of separation of power, principle of check and balance. ल, principle of check and balance भनेको चाहिँ के हो भन्दाखेरि यो चेक एन्ड ब्यालेन्स फेरि राष्ट्रपतीय प्रणालीमा छुट्टै छ, संसदीय प्रणालीमा छुट्टै छ। अब हामी कुन प्रणालीलाई एडप्ट गरेका छौँ त्यसका आधारमा चेक एन्ड ब्यालेन्सका प्रावधानहरू प्रयोग गरिएका छन्। मैले अघि तपाईँहरूलाई भने चेक एन्ड ब्यालेन्स भन्ने कुरा सेपरेसन अफ पावर र चेक एन्ड ब्यालेन्स एउटै टर्म्स छैन है। सेपरेसन अफ पावर मैले अघि भनेको कुरा भयो। चेक एन्ड ब्यालेन्स भनेको के हो भन्दाखेरि यी तिनवटा अङ्गहरू बिचको अन्तर सम्बन्ध र यिनीहरूलाई दिएको काम कर्तव्य अधिकारलाई प्रभावकारी कार्यान्वयन गर्नका लागि सिर्जना गरिएको नयाँ टुल्स हो चेक एन्ड ब्यालेन्स। बुझ्नुभयो नि? लेजिस्लेचरलाई दिएको काम प्रभावकारी गरोस्, उसलाई दिएको काम अनिवार्य गरोस् र उसलाई दिएको कामको सीमाभन्दा बाहिर नजाओस् र अरूको काममा हस्तक्षेप नगरोस्। एक्जिक्युटिभलाई पनि दिएको काम पुरा गरोस् अनि सीमा नाघेर बाहिर नजाओस्। जुडिसियरीलाई पनि दिएको काम गरोस्, सीमा नाघेर बाहिर नजाओस् भनेर यी तिनवटा अङ्गहरूले एकले अर्कोलाई करेक्सन गर्ने र कन्ट्रोल गर्ने जुन संविधानमा प्रावधान छ, बुझ्नुभयो नि, यो एक अङ्गले अर्को अङ्गलाई दिएको कामको सीमामा रहेर काम गर्न, सीमा ननाग्नका लागि र दिएको काम अनिवार्य गर्नका लागि एक अङ्गले अर्को अङ्गलाई नियन्त्रण र सन्तुलन गर्ने काम, चेक एन्ड ब्यालेन्स गर्ने जुन संविधानमा प्रावधान छ त्यो नै चेक एन्ड ब्यालेन्सको प्रोभिजन हो। यो कहाँबाट विकास भएको थियो? मैले अघि भनेको थिएँ, यो अमेरिकामा फिलाडेल्फिया कन्भेन्सन मार्फत अमेरिकाको संविधान बनाउने छलफल हुँदा मोन्टेस्क्यूको सेपरेसन अफ पावरको प्रिन्सिपललाई संविधानमा राख्ने हुँदा उनीहरूले यसलाई प्रभावकारी बनाउनका लागि के गर्न सकिन्छ भन्ने कुराको छलफल गर्दै जाँदा चेक एन्ड ब्यालेन्सको सिद्धान्त विकास भएको हो है। अब चेक एन्ड ब्यालेन्स भनेको चाहिँ के हो त भनेर भन्नुहुन्छ भने एक अङ्गले अर्को अङ्गलाई चेक गर्ने। जस्तो संसदले सरकारलाई कसरी चेक गर्छ? पार्लियामेन्ट्री फर्म अफ गभर्मेन्टको कुराहरू है, फरक फरक हुन्छ। पार्लियामेन्ट्री फर्म अफ गभर्मेन्टमा संसदले सरकारलाई चेक गर्ने भनेको एउटा मन्त्रीहरूलाई संसद समक्ष कुनै पनि विषयमा बोल्न लगाउने, जवाफदेही बनाउने, कुनै प्रश्न सोध्ने, प्रधानमन्त्रीलाई संसदमा उपस्थित गर्न लगाएर प्रधानमन्त्रीलाई प्रश्न सोध्ने र जवाफ दिन लगाउने, यी दुईटा सफ्ट कर्नर अथवा सफ्टवाला चेकका कुरा भए। अब त्यति गर्दाखेरि पनि संसदले भनेको कुरा नमानिकन सरकार आफ्नो ढङ्गले चल्न खोज्यो भने संसदले सरकारलाई अविश्वासको प्रस्ताव मार्फत होइन चाहिँ अविश्वासको प्रस्ताव मार्फत चाहिँ भोट अफ नो कन्फिडेन्स मार्फत चाहिँ त्यसलाई त्यो सरकारलाई इलिमिनेट गर्ने, सरकारै खारिज गरिदिने होइन। हाम्रामा यो त खेल भएको भई सबैले देखा देखै बुझिहाल्नुभयो होला। भनेपछि पार्लियामेन्टले सरकारलाई कसरी नियन्त्रण गर्छ भन्दाखेरि सरकार बनाउँदाखेरि पनि त्यहीँबाट बनेका हुन्छन्, त्यहीँ सरकार बन्छ, त्यहीँ संसदमै सरकार बनेर जाने र उसले सरकारका प्रतिबद्धता ती घोषणा गरेर जाने हुँदाखेरि एउटा कन्ट्रोल हुन्छ। पछि गरेका काममा जवाफदेहितामा प्रश्नको जवाफ दिन जानु पर्यो र पछिल्लो समयमा अझै अटेर गर्यो भने पछिल्लो समयमा के गर्छ भन्दाखेरि संसदले अविश्वासको प्रस्ताव मार्फत प्रधानमन्त्री नै हटाइदिन्छ।
भनेपछि एक्जिक्युटिभ, प्रधानमन्त्री र एक्जिक्युटिभ निरङ्कुश बन्न पाउँदैन है, पार्लियामेन्टले भने बमोजिम चल्नुपर्छ, तेरा सीमामा चल्नुपर्छ भनेर यसले चेक गर्ने प्रावधान। त्यो चेक गर्ने प्रावधानले चेक भने चाहिँ के भन्दा त्यो अघिको प्रोभिजन चेकको प्रोभिजन भयो है। यो एउटा इम्पोर्टेन्टली कुरो सुन्नु है, अघिको प्रोभिजन चेक गर्ने कुरा भयो। चेक गर्ने प्रावधान र ब्यालेन्स भनेको, चेक एन्ड ब्यालेन्स भनेको म अरू दुइटैको भन्छु अनि म तपाईँहरूलाई त्यसको बारेमा लिङ्कअप गरिदिन्छु है। अब पार्लियामेन्टले उसलाई त्यसरी चेक गर्छ, त्यहाँबाट एक्जिक्युटिभले फेरि पार्लियामेन्टलाई चेक गर्ने प्रावधान हुन्छ। जस्तो एक्जिक्युटिभले पनि बारम्बार क्वेसनमै मात्रै सोध्ने, सोध्या सोधे गर्ने, कामै गर्न नदिने, हैरान दिने। अनि प्लस अर्को कुरा त के भन्दा एक्जिक्युटिभको काम त कानुनको कार्यान्वयन गर्ने हो। अब पार्लियामेन्टले कानुनै बनाइदिएन भने एक्जिक्युटिभले के कार्यान्वयन गर्नु होइन? त्यस कारणले कानुन बनाइदिएन भने एक्जिक्युटिभले काम पनि गर्न पाउँदैन। कानुन चाहिँ नबनाइदिने, काम गर्ने गरेको कानुनै नहुने, अनि यता कानुन बनाउनु पर्नेको सट्टा चाहिँ सरकारलाई चेक गर्ने, क्वेसन सोध्ने, प्रधानमन्त्रीलाई बोलाउने, कहिले मन्त्रीलाई बोलाउने, हो हल्ला गर्ने, सरकारलाई प्रष्टीकरण दे भन्ने, अनि अविश्वासको प्रस्ताव ल्याउँ भन्ने, कहिले ल्याइहाल्ने, यस्ता गतिविधि गरिरह्यो र संसद चाहिँ उसको दायरामा काम गरेन अथवा दायरा नागेर चाहिँ अगाडि बढ्यो भने त्यति बेला फेरि सरकारले के गर्न सक्छ? संसदलाई विघटनै गरिदिन सक्छ। त्यो के हो? प्रोभिजन अफ चेक हो। अब दोस्रो कुरा, तेस्रो कुरा, अब जुडिसियरीको हकमा जुडिसियरीलाई के त? जुडिसियरीलाई पार्लियामेन्टले कसरी चेक गर्छ? पार्लियामेन्टमा संसद के अरे न्यायाधीशहरूको सुनवाई हुन्छ, संसदीय सुनवाई हुन्छ, त्यहाँ एउटा चेक गर्छ। र न्यायाधीशहरू उप न्यायाधीशहरूले गम्भीर चाहिँ गल्ती त्रुटि गरे भने त्यस्तो अवस्थामा न्यायाधीशहरूलाई संसदमा महाअभियोग लगाएर संसद मार्फत महाअभियोग पास गर्यो भने न्यायाधीशहरू हटाउन पाइन्छ। भनेपछि न्यायाधीशलाई चेक गर्ने प्रोभिजन के भयो संसदले भन्दाखेरि चाहिँ महाअभियोगको प्रावधान होइन, इम्पिचमेन्ट मार्फत चाहिँ उनीहरूलाई हटाउन सक्ने भयो। तेस्रो कुरा, एक्जिक्युटिभले के गर्छ? एक्जिक्युटिभले जुडिसियरीलाई कन्ट्रोल गर्ने भनेको चाहिँ अब के अरे चाहिँ एक्जिक्युटिभले चाहिँ अब कतिपय बजेटरी सपोर्टका कुराहरू हुन्छन् होइन, अनि कतिपय एक्जिक्युटिभका चाहिँ कुराहरूमा चाहिँ कामहरूमा चाहिँ जस्तो हाम्रो न्याय परिषदमा एक्जिक्युटिभको तर्फबाट मेम्बरै पठाउने चलन छ एकजना प्रधानमन्त्रीको तर्फबाट होइन, अनि त्यसलाई प्रभावकारी बनाउने कुरामा चाहिँ के अरे चाहिँ जुडिसियरीलाई चाहिँ कसरी भाइब्रेन्ट बनाउने र भाइब्रेन्ट भएन भने एक्जिक्युटिभले चाहिँ के अरे जुडिसियरीलाई चाहिँ न्याय परिषद मार्फतदेखि लिएर अन्य हिसाबले पनि विभिन्न संवैधानिक विषय फरक फरक प्रोभिजन हुन सक्छन्, तिनीहरूलाई चेक गर्न सक्छ। जुडिसियरीले कसरी गर्छ? जुडिसियरीले एक्जिक्युटिभलाई चाहिँ कसरी गर्छ भन्दाखेरि एक्जिक्युटिभले कानुन विपरीत कुनै पनि काम गरेको छ भने त्यो कानुन विपरीत गरिएको कामलाई बदर गरिदिने र खारिज गरिदिने काम गर्छ, भोइड गराइदिन्छ, शून्य घोषित गरिदिन्छ। शून्य भन्नाले शून्य नै हो भनौँ न, उसले कानुन असम्मत गरेका कामलाई भोइड गराउने काम कसले गर्छ? जुडिसियरीले गर्छ। अब त्यही जुडिसियरीले भोइड गर्ने भएको कारणले गर्दाखेरि त्यसमार्फत चाहिँ उसलाई चेक गरिरहेको हुन्छ। म सरकारको विरुद्ध मुद्दा लाग्छ नि त, मौलिक हक भनेको के हो? सबै तपाईँ फन्डामेन्टल राइट्स हिजो मैले भनिहालेँ, राइट एगेन्स्ट the state, राज्य विरुद्धका अधिकारको विषयमा ड्याङ ड्याङ आदेश दिन्छ अदालतलाई, यस्तो गर, उस्तो गर, यस्तो नगर, परमादेश मार्फत। यो के हो? सेपरेसन अफ पावरमा उत्प्रेषणले के गर्छ? सरकारले एक्जिक्युटिभले गरेको काम बदर गरिदिन्छ। उत्प्रेषण के हो? चेकको प्रोभिजन हो। अनि परमादेश मार्फत के गर्छ? तैँले यस्तो गर्नुपर्ने, नगरे आउँदा यो तुरुन्त गर भन्यो भने त्यो परमादेश भयो। परमादेश के हो? प्रोभिजन अफ चेक भयो होइन। अनि चेक एन्ड ब्यालेन्समा तपाईँ जुडिसियरीले त्यसरी चेक गर्छ। र पार्लियामेन्टको हकमा चाहिँ कसरी चाहिँ के अरे जुडिसियरीले कन्ट्रोल गर्छ भन्दाखेरि पार्लियामेन्टलाई कानुन बनाउने अधिकार छ, but parliament have no right to make a law contradict with the constitutional provision.
संविधानको प्रावधानसँग बाजिने गरी कुनै पनि कानुन बनाउने अधिकार छैन। त्यस कारणले संविधानसँग बाजिने गरी कुनै कानुन निर्माण गर्यो भने त्यस्तो अवस्थामा उसले अदालतले के गर्छ उसलाई भन्दाखेरि त्यो बनेको कानुन बनेको मितिबाटै अमान्य घोषित गरेर बदर गरिदिन्छ। त्यसरी मैले अब के हो भन्दा चेक के हो भन्दाखेरि ऊ सीमाभन्दा बाहिर गएर कानुन बनाएको उसले अवैध के अरे भोइड घोषणा गरिदिन्छ। अब यसरी चेक गर्ने प्रोभिजनहरू एकले अर्कालाई संविधानले राखिदिएको छ। ती राखिदिएका प्रावधानहरूले के गर्छ भन्दाखेरि यो चाहिँ के अरे प्रभाव, यसको प्रभावकारिता भनेको के हो भन्दाखेरि एउटा चाहिँ भोइलेसन भइहाल्यो भने प्रोभिजनै प्रयोग गर्ने, कार्य मार्फतै कन्ट्रोल गर्ने। अर्को त्यो चाहिँ चेकको प्रोभिजन भयो। ब्यालेन्स भनेको के हो भन्दाखेरि यो प्रावधान राखिदिएका कारणले, चेक गर्ने प्रावधान राखिदिएको कारणले, चेकको राइट्स एकले अर्कालाई चेक गर्ने अधिकारको प्रावधान राखिदिएको कारणले मैले अहिले यो विपरीत गएँ भने पनि भोलि फलानाले चेक गरेर त्यसलाई खारेज गरिदिइहाल्छ, अथवा मलाई मेरो प्रधानमन्त्री खाइदिइहाल्छ, अथवा मलाई भङ्ग गरिदिन सक्छ भन्ने कुराको त्रासका कारणले यिनीहरू ब्यालेन्समा काम गर्छन्। बुझ्नुभयो नि? चेकको प्रोभिजन के का लागि भन्दाखेरि चेक गरे गरे गर्न होइन, चेक गर्ने प्रोभिजनले आफै अटोमेटिक ब्यालेन्स गर्नका लागि हो के, बुझ्नुभयो नि? एउटा उनीहरू चेकको प्रोभिजन हुने बित्तिकै यहाँ चेक हुनसक्छ भन्ने कारणले अटोमेटिक ब्यालेन्स हुन्छन्। एउटा चाहिँ चेकको प्रोभिजन छ, उनीहरूले सीमा नागेर काम गर्ने बित्तिकै चेकको प्रोभिजनलाई प्रयोग गरेर ब्यालेन्स गर्छन्। त्यस कारणले ब्यालेन्स, चेकको प्रोभिजन के का लागि? ब्यालेन्सका लागि। सो चेक एन्ड ब्यालेन्स, बुझ्नुभयो नि? Provision of check is for balance, to maintain the balance. So separation of power is separate thing, check is separate and balance is separate चाहिँ प्रोभिजन। ओके, यहाँभन्दा हेर्न जाउँ अघि। अब के अरे संसदीय मोडेलको कुरा गरेँ मैले। अब राष्ट्रपतीय प्रणालीमा फेरि चेक एन्ड ब्यालेन्सको छुट्टै छ। राजा भएको ठाउँमा चेक एन्ड ब्यालेन्सको प्रोभिजन छुट्टै हुन्छ होइन, किनभने एक्जिक्युटिभको मोडालिटी फरक पर्यो। अब तपाईँ राष्ट्रपतीय प्रणालीमा हेर्ने हो भने त्यहाँनिर राष्ट्रपतिलाई महाअभियोग लगाउन पाउँछ संसदले होइन, संसदलाई भङ्ग गर्न चाहिँ भङ्ग गर्ने र रिइलेक्सनका कुराहरू राष्ट्रपतिको राइट्समा हुन्छन् होइन। यी यावत कुराहरू चाहिँ संविधानै पछि फरक फरक हुन्छन्, तर प्रिन्सिपल कुराहरू तपाईँले बुझिहाल्नुभयो। तिनवटा अङ्गलाई अधिकार फरक फरक। यो चाहिँ फेरि करिब करिब आउने क्वेसन हो है फेरि सेपरेसन अफ पावर। तपाईँले मैले भनिहालेँ तिनवटा अङ्गमा अधिकार विभाजन, मन्टेस्क्यूको योगदान, अमेरिकाको फिलाडेल्फिया मार्फत अमेरिकन कन्स्टिट्युसनमा यसको प्रयोग, अनि यसको अहिलेसम्मको अभ्यास र त्यसको अनुसन्धान कन्स्टिट्युसनल जुरिस्प्रुडेन्सको चाहिँ रिसर्चका आधारमा सेपरेसन अफ पावरको चाहिँ ब्रौड एक्सपेरिमेन्ट चाहिँ अहिले आएर चाहिँ कन्स्टिट्युसनल बडीको प्रोभिजनसम्म एक्सटेन्ड भएको कुरा, अनि सेपरेसन अफ पावरको चाहिँ इम्पोर्टेन्ट इलिमेन्टको रूपमा प्रोभिजन अफ चेक र प्रोभिजन अफ चेकको कारणले गर्दाखेरि स्टेट अर्गान्सहरू ब्यालेन्स भएर रहने चल्ने कुराको प्रसङ्ग, यति कुराहरू चाहिँ तपाईँहरूले जोडेर राखिदिनु होला। अब separation of powers and check and balance under the presidential and parliamentary form of system, है त्यो पनि भइसकेको छ ल। Separation of power and check and balance under the constitution of Nepal, यो पनि भइसक्यो, अघि नै भयो, मैले भनिसकेँ, अलिअलि त तपाईँहरूले पनि हेर्नुपर्छ। नेपालको संविधानमा के छ भन्दाखेरि पार्लियामेन्ट्री फर्म अफ गभर्मेन्ट छ। पार्लियामेन्ट्री फर्म अफ गभर्मेन्टमा के के प्रावधान हुन्छन् मैले अघि भनिहालेँ। संविधानमा भएका कुन कुन धारामा के के छन् भन्ने कुरा तपाईँ यो पत्ता लगाउनका लागि चाहिँ एक्जिक्युटिभ कार्यपालिका सम्बन्धी व्यवस्था चाहिँ अनि कार्यपालिका सम्बन्धी व्यवस्था, व्यवस्थापिका सम्बन्धी व्यवस्था र न्यायपालिका सम्बन्धी व्यवस्थामा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ होइन। अब तेस्रो कुरामा federal system, meaning and type of federalism. अब हिजो पनि फेडरल गभर्मेन्टको बारेमा, फेडरल सिस्टमको बारेमा सबै यो घुमिफिरी रुम्जाटार भन्ने जस्तो आउँछ कि Meaning and type of federalism. Federalism भनेको के हो भन्ने कुरा हामीले हिजो पनि छलफल गरेका थियौँ। फेडरलिजम भनेको यो खास गरी फेडरलिजम भनेको हामीले थ्री अर्गान अफ the स्टेटको बारेमा कुरा गरिरहँदाखेरि यहाँबाट जोडेर लगे पनि हुन्छ। थ्री अर्गान अफ the स्टेटको प्रिन्सिपल, त्यो थ्री अर्गान अफ the स्टेटमा पनि एक्जिक्युटिभ र एक्जिक्युटिभको पनि कस्तो फर्म, कस्तो स्वरूपको एक्जिक्युटिभ बन्ने भन्ने कुरा नै फेडरलिजमको विषय हो है। कति लेयरमा एक्जिक्युटिभ रहने भन्ने कुरा नै के हो चाहिँ फेडरलिजमको कुरा हो। अनि कति लेयरमा चाहिँ पार्लियामेन्ट्री अथवा चाहिँ पार्लियामेन्ट्री एक्सर्साइज गर्ने भन्ने कुरा चाहिँ फेडरलिजमको विषय हो। अब हामीले हेर्ने हो भने फेडरलिजममा चाहिँ two layer federalism, three layer फेडरलिजमको कुराहरू पनि हुन्छ होइन। अनि अब फेडरलिजमका स्वरूप विश्वमा आफ्ना आफ्नै प्रकारका छन्। हामी नेपालमा थ्री लेयर फेडरलिजमको प्र्याक्टिस गरिरहेछौँ होइन। थ्री लेयरको फेडरलिजममा चाहिँ लोकल गभर्मेन्ट, स्थानीय सरकार, प्रोभिन्स गभर्मेन्ट र सङ्घीय सरकारको हामीले अभ्यास गरिरहेछौँ। अब अमेरिकामा हेर्नुहुन्छ भने छुट्टै त्यहाँको चाहिँ फेडरलिजमको प्रावधान छ। अब फेडरलिजमको मेन पर्पज के हो भन्ने कुरामा चाहिँ एउटा डिसेन्ट्रलाइजेसन, अनि अर्को चाहिँ के अरे presence of governments in front of the people, easy presence of the government or executive towards the people होइन। अनि अर्को हामीले टाइप अफ फेडरलिजम भनेको छौँ, त्यो बुकमा हेर्नु होला सिम्पल। त्यहाँनिर अब त्यो मैले हिजो भनिहालेँ, टाइप्स र क्लासिफिकेसन किन छुट्याइन्छ भन्ने कुरामा इजी टु स्टडीका लागि बनाइने हो। अब यसलाई चाहिँ दुई तिनवटा थिए, के के थिए भन्ने कुरा मैले ठ्याक्कै यहाँ बुकमा रहन्छ। मैले अहिले एउटा चाहिँ यो टाइप अफ फेडरलिजम भनेर यहाँ तपाईँहरू कहाँ छ, यहाँ मैले यहाँ यसमा चाहिँ रहेनछ, यहाँ लेखेको ठ्याक्कै। अब एउटा चाहिँ यो कस्तो छ भने फेडरलिजमको विकास कसरी भएको हो भन्दाखेरि पहिले ससाना राज्यहरू चाहिँ सङ्गठित र एकीकृत हुँदै जाँदा ती ससाना राज्यहरूमा भएको सरकारलाई चाहिँ प्रदेश सरकार अथवा सेकेन्ड लेयर गभर्मेन्ट र ती सबै ससाना राज्यहरूले मिलेर बनाएको सेन्ट्रल गभर्मेन्टलाई चाहिँ मेन गभर्मेन्टको रूपमा डेभलप गरेर एउटा कलेक्टिभिजमको पर्सपेक्टिभबाट, एउटा कलेक्टिभिटीको पर्सपेक्टिभबाट सङ्घीयता विकास भएको इतिहास हो, त्यसरी विकास भएको छ होइन। मैले एउटा त्यो टर्मिनोलोजी बिर्सेँ अहिले, म तपाईँहरूलाई त्यो चाहिँ एउटा चाहिँ कसरी भन्दाखेरि ससाना राज्यहरू चाहिँ एकीकृत राज्यमा विकास हुने क्रममा बनेको फेडरलिजम एउटा त्यो छ। अर्को चाहिँ अलरेडी
सर टुगेदर र होल्डिङ टुगेदर होला।
हो कमिङ टुगेदर र होल्डिङ टुगेदर भन्ने छ। कमिङ टुगेदर भने चाहिँ त्यही के अरे ससाना राज्यहरू चाहिँ कलेक्टिभ चाहिँ पावरमा आएर बनेको। यसको उदाहरणको रूपमा अमेरिकालाई लिन सकिन्छ। अमेरिकाको इतिहास तपाईँहरूलाई पनि थाहा छँदैछ होला। त्यहाँनिर चाहिँ बेलायत विरुद्ध लड्नका लागि त्यहाँका ससाना राज्यहरूले चाहिँ फन्ड बनाएर, एउटा फन्ड बनाएर चाहिँ ठुलो फन्ड कलेक्सन भयो। त्यो फन्ड कलेक्सन गरेर हतियार बनाएर हतियार खरिद गरेर बेलायतसँग लडे। पछि आएर उनीहरू विजयी भए। विजयी भएर बेलायतलाई उनीहरूले परास्त गरिसकेपछि अब के गर्ने त भन्दाखेरि त्यहाँ यत्रो ठुलो फन्ड कलेक्सन भएको थियो अरे। अनि त्यो फन्ड चाहिँ अब सबैले भेला गरेको छ, एउटाले मात्रै खान त मिलेन। अब त्यो फन्ड कसरी म्यानेज गर्ने भनेर मिटिङमा बसेका होइन। त्यो मिटिङमा बसेपछि चाहिँ तिनीहरूले के गरे भन्दाखेरि होइन हाम्रो पावर त हामी कलेक्टिभ हुँदाखेरि चाहिँ हामी पावरफुल हुने रहेछौँ नि त। हामी अब फेरि एउटा मिसन कम्प्लिट भयो, भोलि फेरि सेपरेट भयौँ भने त फेरि यस्तै कुनै पनि चाहिँ टार्गेटमा पर्न सकिन्छ। सो हामी यो कलेक्टिभ पावरलाई चाहिँ हामी किन फेरि वेभर गर्ने भनेर चाहिँ उनीहरू त्यसलाई कसरी निरन्तरता दिन सकिन्छ भनेर उनीहरू त्यो पैसा बाँडफाँड गर्न बसेको मिटिङ, त्यो मिटिङ चाहिँ एउटा संविधान लेखेर एउटा चाहिँ राज्य एउटै राज्यमा बस्नु भनेर चाहिँ कन्भर्ट भएको थियो कि। त्यो नै फिलाडेल्फिया कन्भेन्सन भनेकै त्यही हो, पैसा बाँड्न बसेको मिटिङ हो। मतलब त्यो कलेक्टिभ फन्डलाई चाहिँ म्यानेज गर्नका लागि कसरी चाहिँ के अरे बाँडफाँड गर्ने, सेटल गर्ने भनेर बसेको मिटिङ भनेको मिटिङ थियो। त्यो मिटिङलाई उनीहरूले पछि त्यही मिटिङलाई फिलाडेल्फिया कन्भेन्सनमा कन्भर्ट गरेर त्यो फिलाडेल्फिया कन्भेन्सनले चाहिँ संयुक्त राष्ट्रसङ्घको संविधान लेखेर अहिलेको संयुक्त राष्ट्र सरी संयुक्त राष्ट्र संयुक्त राज्य अमेरिकाको संविधान लेखेर चाहिँ अहिलेको अमेरिका त्यसरी बन्यो हेर्नुहोस्। हो त्यहीँनिर चाहिँ सेपरेसन अफ पावरको प्रिन्सिपल पनि त्यही संविधानले इन्कर्पोरेट गर्यो, चेक एन्ड ब्यालेन्स पनि त्यहीँ डेभलप भयो। यसरी चाहिँ यो चाहिँ कलेक्टिभ मेथडबाट चाहिँ ससाना राज्यहरू चाहिँ मिलेर फेडरल गभर्मेन्ट अथवा सङ्घीय सरकार बन्यो। अनि नेपालको इक्जाम्पल हेर्नुहुन्छ भने ठ्याक्कै हामी पहिले चाहिँ ससाना राज्यमा मिलाएर ठुलो एक राज्य बनायो, अनि सङ्घीयता र साना राज्यहरू मिल्ने भन्ने कुराको प्रश्न समाप्त भइसकेको अवस्थामा एकीकृत राज्यलाई फेरि हामीले विखण्डित राज्यको रूपमा, खण्डित राज्यको रूपमा चाहिँ विकास गऱ्यौँ होइन। यसरी चाहिँ बनेको छ। Meaning and type of federalism, फेडरलिजमको meaning बुझिहाल्नुभयो। टाइप्सहरू चाहिँ तपाईँहरूले आफ्नो हिसाबले यो अध्ययनका लागि सजिलो बनाउनका लागि विभिन्न हिसाबले विभिन्न दृष्टिकोणबाट वर्गीकरण गरिन्छ। आज अलिक छिटो अब सक्नु पनि पर्ने भएको कारणले म क्वेसन एन्सर पनि त्यतिकै इम्पोर्टेन्ट होला। म त्यता यसलाई छोटो छोटोमा मैले सैद्धान्तिक कुरा राखेर भने है। Essential features of the federal system त्यो पनि कुरा भयो। Structure of the state and division of state power. अब स्ट्रक्चर अफ the state भनेर तपाईँहरू नझोकिनु होला। स्ट्रक्चर अफ the state भनेको अघि हामीले पढिसक्यौँ, छलफल गऱ्यौँ। स्ट्रक्चर अफ the state भनेको three organ of the state is structure, major structure. Constitutional body is second recognize and constitutionally recognize structure and legally recognize स्ट्रक्चर्सहरू छन्। जस्तो कानुनले रेकग्नाइज गरेका स्ट्रक्चर भनेको चाहिँ एक्जिक्युटिभ के अरे राज्यका तिनवटा अङ्गहरूको कामको कार्यक्षेत्रको प्रभावकारी कार्यान्वयनका लागि ऐन मार्फत सिर्जना गरिएका विभिन्न अङ्गहरू। जस्तो संविधानले नेपाल पुलिस हुनेछ भनेर भने होइन नि त, तर पुलिस ऐनले पुलिस सिर्जना गर्यो, त्यो पनि के हो, स्टेट स्ट्रक्चर हो होइन। सेना हुनेछ भनेर सेनाको त व्यवस्था होला बरु होइन। त्यस्तै त्यस्तै हिसाबले तपाईँ state structure of the state भनेको चाहिँ धेरै छन्। सोसाइटीका सबै स्ट्रक्चरहरू स्टेटकै स्ट्रक्चरहरू। इभन हाम्रो संविधानले स्ट्रक्चरमा को रूपमा मानेको जस्तो रिलिजनलाई पनि स्ट्रक्चर मानेको छ होइन। रिलिजन भयो, एजुकेसनल इन्स्टिट्युसन भए, अब मैले अघि भनेका अर्गान्स त भइहाले होइन। रिलिजन चाहिँ कसरी मानौँ भन्दाखेरि हामी धर्मनिरपेक्ष हुन्छौँ, तर परापूर्वकालदेखि मानिआएका धर्म संस्कृतिहरूलाई चाहिँ संरक्षण हुने गरी भएका कार्यहरूलाई चाहिँ संरक्षण गरिनेछ भन्यो नि। भनेपछि त्यो पनि समाजका स्ट्रक्चर नै राज्यका स्ट्रक्चर हुन्, जुन चाहिँ संविधान र राज्यको दायराभित्र भएका समाजभित्रका सबै स्ट्रक्चरहरू। जस्तो हाम्रो परिवार पनि हामी डेप्थमा जाने भने फ्यामिली is a one structure होइन। अब अझ हामीभित्रका कल्चरहरू, रिलिजनहरू होइन, यी पनि स्ट्रक्चरै मान्छ होइन। अनि हाम्रो के अरे युनिभर्सिटीहरू भए, अनि कम्पनीहरू भए, यी सबै इलिमेन्ट्स, एनजिओ, आइएनजिओ, यी सबैलाई स्ट्रक्चर मान्छ। तर हामी बेसिक स्ट्रक्चर र मेजर स्ट्रक्चरलाई हामीले हेर्ने हो भने मेजर स्ट्रक्चरको रूपमा चाहिँ three organ of the state, अनि त्यस पछाडि कन्स्टिट्युसनल बडिज, अनि त्यस पछाडि अरू तपाईँहरूले के के लेख्न हुन्छ। मुनि तपाईँ कतिसम्म आउनु सक्नुभयो भने family is also a structure, religion is also a structure होइन। यसरी हामी त्योसम्म लिएर आउन सक्छौँ। These are the state structure. जस्तो विवाहलाई पनि हाम्रो कानुनले चाहिँ विवाह भन्नाले के हो, कसरी विवाह गर्न मिल्छ, कसरी विवाहको अन्त्य हुन्छ होइन, विवाह सम्बन्धी कानुन दुनियाँ छ, त्यो पनि विवाहको स्ट्रक्चरलाई चाहिँ नियमित व्यवस्थित गर्ने कानुन हो नि त। त्यस्तै हाम्रो सोसाइटीभित्र भएका यी सबै स्ट्रक्चरहरूलाई स्टेट स्ट्रक्चरकै रूपमा लिन सकिन्छ। तर स्टेट स्ट्रक्चर भन्नाले हामी मेनली के हेर्छौँ भन्दाखेरि, केलाई जोड्नु पर्यो भन्दाखेरि पोलिटिकल स्ट्रक्चरहरूलाई यससँग जोडेर राख्नु होला। अनि मैले state structure and division of power, state power भन्नु है। ल ठ्याक्कै हेर्नुहोस् त, अघि सेपरेसन अफ पावर पनि डिभिजन अफ पावर हो। चेक एन्ड ब्यालेन्स भनेको पनि चेक र चेक गर्ने राइट्स दिएको नि, त्यो पनि डिभिजन अफ पावर फेरि, बुझ्नुभयो नि। चेक एन्ड ब्यालेन्समा चेक गर्ने पावर दियो नि, त्यो चेक गर्ने पावर भने पनि डिभिजन अफ पावर होइन। अनि कन्स्टिट्युसनल बडीलाई दिएको पावर पनि के हो? चेक गर्ने, के अरे सेपरेसन अफ पावर अथवा के भनौँ डिभिजन अफ पावर होइन। यसलाई चाहिँ त्यसरी व्याख्या गर्नु होला। अनि interrelations between the federal state and local level, federal state and local level. अब तपाईँहरूले यसको लागि चाहिँ यो मलाई लाग्छ यो संविधान आइकन चेन्ज भएको हो कि होइन, local level, federal state and level, यसले यो हाम्रो संविधान आएपछि यो संशोधन भएको छैन, यसले चाहिँ प्रिन्सिपल कुरा लेखाएको छ। फेडरल स्टेट प्रोभिन्स यहाँ छुट्याएर छ, त्यस कारणले तपाईँ inter relationship between the कसको अनम्युट भयो?
मिश्र म्याम, तपाईँले चाहिँ म्युट गरिदिनु होला है।
मिश्रा म्यामको। अब interaction between the federal state and local, inter relations of the local and चाहिँ फेडरल लोकल एन्ड युनिटरी भन्नुपर्ने हाम्रोमा ऊ मात्रै आइरहेछ, लोकल र फेडरलको मात्रै आएछ। त्यस कारणले संविधान आएपछि यो संशोधन भएर हिँड्छ। यसका लागि तपाईँहरू कहाँ जानुहोस् भन्दाखेरि सिधै यिनीहरूको इन्टर रिलेसन्सको कुरा चाहिँ संविधानको अनुसूची 6, 7, 8, 9 यतिमा जानुभयो भने ठ्याक्कै थाहा हुन्छ। तपाईँ 6ले अनुसूची 6मा चाहिँ सङ्घको एकल अधिकार, 7मा थोरै त्रुटि भयो क्या हो, 7मा साझा अधिकार, 8मा स्थानीय तहको एकल अधिकार, 6मा सङ्घको, 7मा प्रदेशको, 8मा स्थानीयको, 9मा साझा र 10 त्यसरी चाहिँ अधिकार त्यो संविधानको अनुसूचीमा लेखिएको।
अनुसूची 5मा सङ्घीय सरकारको, 6मा प्रदेशको, 7मा सङ्घ र प्रदेशको साझा, 8मा स्थानीय, 9मा चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची छन् है। गलत भयो।
ल ल त्यो यो चाहिँ मैले यहाँ अहिले ठ्याक्कै म नसम्झाएको थिएँ, तपाईँले क्लियर गरिदिनु भयो। त्यो तपाईँले हेर्न सक्ने चिज हो, त्यो भेरिफाई गरेर गर्नु होला। उहाँले भनेको ठिक हो, त्यो 8मा स्थानीयको चाहिँ हो होइन, अरू त्यो उहाँले क्लियरिफाई गर्नुभयो। यो मैले तपाईँलाई यति भने पुगिहाल्छ नि। तपाईँ inter relations between the federal and स्टेटमा साझा अधिकार सूची अन्तर सम्बन्धको कुरा हो होइन, एकल अधिकार सूची भनेको एकल अधिकारको विषय भयो। अनि यसबाहेक तपाईँ चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको अधिकार बाँडफाँड सम्बन्धी चाहिँ ऐनै छन्। हेर्नुहोस्, दुईटा ऐन छन्, ती ऐनहरूलाई पनि योसँग जोडेर राख्नु होला। अब नेपालकै सन्दर्भ जोडेर लेख्ने होला होइन, हामीले के अरे प्रश्न आउँदाखेरि पनि त्यसरी आउँछ होला। त्यस कारणले ती ऐन र यो अनुसूचीमा भएका प्रावधानहरू सर हेरेर एकचोटि यसलाई फाइनलाइज गर्नु होला। अनि merits and demerits of federal system. अब merits and demerits of federal सिस्टममा यसको मेरिट्सको रूपमा हामीले चाहिँ मान्ने कुरा भने त हामीले चाहिँ के अरे लोकल जब फेडरलिजम हुने बित्तिकै चाहिँ easy access of people in front of the government होइन, पिपलहरूले चाहिँ गभर्मेन्टको चाहिँ के अरे अहिलेको तपाईँ हामी लोकल गभर्मेन्टलाई हेर्ने हो भने जनताका आँगनको सरकार भनेर व्याख्या गर्न थालिसकिएको छ होइन। अब प्रोभिन्स गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्ट करिब करिब जनतालाई चाहिँदैन। अनि यसबाट दुई तिनवटा कुरा हुन्छन्। एउटा जनता समक्ष सरकारको सहज पहुँचको कुरा हुन्छ, दुईटा कुरा कार्य विभाजन प्रष्ट भएको हुँदाखेरि काम गर्ने कुरामा सहज हुन्छ। नभए एउटा गाउँमा एउटा वडामा धारो बनाउनु पर्ने विषय पनि सङ्घीय सरकारले सङ्घीय अर्थ मन्त्रालयले चाहिँ हेरिदिनु पर्ने, देशभरिका त्यस्ता धारा बनाउने विषय चाहिँ एउटा अर्थ मन्त्रालयले कति इन्कर्पोरेट गरेर कति स्टडी गरेर पार लाग्छ भन्ने कुरा हुन्छ होइन। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरू चाहिँ सङ्घीय सरकार हुने बित्तिकै विकासले पनि गति प्राप्त गर्छ र स्थानीय तहले स्थानीय तहभरमै कानुन निर्माण, अझ हाम्रो त के छ भन्दाखेरि स्थानीय तहले स्थानीय तहमा कस्तो विकास आवश्यक छ, कस्तो कानुन आवश्यकता छ र कसरी कार्यान्वयन गर्नुपर्छ भन्ने कुराको सबै अधिकार स्थानीय अधिकार तहलाई दिएको कारणले गर्दाखेरि ल मेकिङ, लको इम्प्लिमेन्टेसन र गुड गभर्नेन्सको अधिकार चाहिँ स्थानीय रुल अफ लको अधिकार चाहिँ स्थानीय तहमै रूपले अहिले चाहिँ गएको पाइन्छ। यो चाहिँ एउटा बेनिफिटको रूपमा अथवा मेरिट्सको रूपमा हेर्न सकिन्छ, जसले चाहिँ it is directly related with development according to the desire and necessity of the local levels, होइन। अर्को कुरा चाहिँ सेपरेसन अफ पावरको कुरा। जस्तो सेपरेसन अफ पावर भनेको separation of executive power within the two or three layer of the government. जस्तो अहिले हेर्ने हो भने तपाईँ सिम्पली इक्जाम्पल भन्नुपर्दा सडक तिन भागमा विभाजित छ अहिले। एउटा स्थानीय तहले हेर्ने सडक, एउटा प्रदेश सरकारले हेर्ने सडक, अर्को सङ्घीय सरकारले हेर्ने सडक। अनि अब स्थानीय तहले टोटल्ली जनतासँग रिलेटेड भएका कामहरू, जस्तो अहिले त मैले यसो ख्याल गर्ने हो भने करिब लामो समयदेखि मलाई स्थानीय तह बाहेक अरू कुनै पनि सरकारसँग जोडिनु पर्ने काम परेकै छैन। ओडामै, त्यो पनि ओडामै सबैजसो कामहरू हुन्छ। अहिले ओडा र जिल्ला प्रशासन कार्यालयमा फाटोफुटो बाहेक अन्त जनतासँग जोडिने कामहरू खासै पर्दैन, होइन। त्यस कारणले गर्दाखेरि यो फेडरलिजमको विशेषता के हो भन्दाखेरि जनतासँगैको सरकार, एउटा विकासका हिसाबले सरकारको तह अनुसार एक्जिक्युटिभ कामहरूको पनि बाँडफाँड हुन्छ। अनि अब यसमा अझ हामी सङ्घीय सरकारलाई हेर्ने भने सङ्घीय सरकारले चाहिँ बढी अन्तर्राष्ट्रिय सम्बन्ध,
बाल्टी से नहीं सिंचाई है। दोनों घर घर सबके पाइप लागल बा का तनिक से दुआरा नहीं बा।
मिश्राजीको चाहिँ अन छ है,
तपाईँ आफै म्युट गरिदिनुहोस् न सर। उहाँ
ए ल उहाँको म्युट भयो। अनि त्यस पछाडि यो एउटा चाहिँ लोकल लेभलसम्म डेभलपमेन्ट पुर्याउनका लागि एउटा कुरा, दोस्रो कुरा जनताहरूलाई मेरो सरकारको अनुभूत गराउनका लागि, मेरो सरकार हो भन्ने कुराको अनुभूत गराउनका लागि, तेस्रो कुरा एक्जिक्युटिभ फङ्सनै दुई अथवा तिन लेयरमा विभाजन गरेर काम गरेर प्रभावकारी विकास गर्नका लागि, चौथो कुरा चाहिँ सेपरेसन अफ के अरे फेडरलिजमले चाहिँ के अरे स्थान विशेष र आवश्यकता अनुकूलको विकास गराउनका लागि लगायतका कुराहरू चाहिँ यसका विशेषता हुन्। अब यसका नराम्रा पक्षहरू त हामीले प्रष्ट रूपमा आएकै छन्, होइन, पहिले पनि छलफल भएकै हो। एउटा कुरा बढी खर्चिलो हुन्छ भन्ने कुरा, एउटा डिभिजन अथवा डिभिजन अफ चाहिँ सभरेन्टीका कुराहरू पनि आउँछन्। कतिपय राज्यहरू चाहिँ प्रोभिन्सहरू चाहिँ सेपरेट भएर राज्यको सार्वभौमिकतामै प्रश्न उठ्न सक्छ भन्ने कुरा भयो। एउटा चाहिँ खर्चिलो प्रावधान भन्ने कुरा त अघि भनिहालियो, होइन। यी लगायतका कुराहरू सर र तपाईँले त्यो पोइन्टमा राख्दै हुन्छ, ती कुराहरू एकचोटि हेर्नु होला, होइन। अब कन्स्टिट्युसनल हिस्ट्री अफ नेपाल, यो हिस्ट्री पनि तपाईँले त्यो बुकमा हेर्नु भने सरै आइहाल्छ, होइन। यो हिस्ट्रीमा पनि म जाँदिनँ, किनभने तपाईँलाई मैले हिजै भने च्याप्टर फर्स्ट चाहिँ इम्पोर्टेन्ट हुन्छ, त्यो कुरामा मैले अलिक बढी फोकस पनि गरेको थिएँ। Government of Nepal Act 1945, interim government of, त्यो त तपाईँले सरै हेर्नु होला, यो चाहिँ आफू पढ्ने कुरा हो क्या, यो चाहिँ भनेर साध्य लाग्दैन यसमा। अनि त्यस पछाडि गएर Salient features of the Constitution of Nepal 2015 15का विशेषताहरू, त्यो विशेषता पोइन्टमा राखिदिएको छ, तपाईँले सरै हेरेर त्यो आइहाल्छ तिनीहरू। Directive principle of principal policies and obligations of the state, origin and development of fundamental. ल यहाँबाट जाउँ, अब फन्डामेन्टल राइट्सबाट जाउँ। हिजो पनि अलिकति चर्चा भएको छ फन्डामेन्टल राइट्सको, म कुरा गर्छु। फन्डामेन्टल राइट्स भनेको what is fundamental rights भन्ने कुरामा fundamental rights are those rights. अझ हिजो मैले तपाईँहरूलाई भनेको थिएँ फन्डामेन्टल राइट्स कसरी आयो भनेर। फन्डामेन्टल राइट्स चाहिँ समाजवादी र पुँजीवादी मानवाधिकारका दृष्टिकोणहरूमा जब चाहिँ शीत युद्धमा सोभियत रुस अथवा कम्युनिस्टहरू हारे, त्यस पछाडि धेरै संविधान बने। त्यो संविधान बन्ने क्रममा चाहिँ पुँजीवादी मोडेलका मानवाधिकारका विषयलाई फन्डामेन्टल राइट्समा ल्याएर राखिएको थियो। नेगेटिभ राइट्स र पोजिटिभ राइट्स के हो भन्ने कुरा पनि कुरा गरेका थियौँ हिजो हामीले, होइन। नेगेटिभ राइट्स भनेको rights against the state, positive rights भनेको rights need to provide by the state अथवा responsibility of the state is positive rights. अनि सुरुवातको अवस्थामा त तपाईँ नेगेटिभ राइट्स बाहेक अन्य राइट्सलाई त फन्डामेन्टल राइट्समा राख्ने चलन थिएन। Only positive rights are the fundamental rights भन्ने थियो। पछिल्लो समयमा के के संविधानहरूले संशोधन गरेर हाल्यो भने नेपालको संविधानमा बन्दैखेरि चाहिँ पोजिटिभ राइट्सहरूलाई पनि फन्डामेन्टल राइट्सको रूपमा राखेको पाइन्छ। अब राइट्स भन्नेको के हो भन्ने कुरा हेर्ने भने राइट्स भन्ने कुरा जहिले पनि एउटा अधिकारहरूको एउटा समुद्र हुन्छ मानौँ, त्यो समुद्रमा राइट्सै राइट्स मात्रै छन्। अब त्यो समुद्रभित्र पनि दुईटा विभाजन हुन्छ, क्लासिफिकेसन हुन्छ। एउटा समाजवादी दृष्टिकोणका राइट्स, पोजिटिभ राइट्स, एउटा चाहिँ नेगेटिभ राइट्स भनेको राइट एगेन्स्ट the state.
यहाँ चलिए।
रत्नाजीको mute unmute भएको छ है। अनि एउटा पोजिटिभ राइट हुन्छ, एउटा नेगेटिभ राइट्स हुन्छ। अब पोजिटिभ र नेगेटिभ राइट्समा पनि म तपाईँलाई पछि यहाँ अर्को टपिक्स पनि आउँछ, एकैचोटि सिधाइदिन्छु, तपाईँ क्लियर पनि हुनुहुन्छ। त्यहाँ दुईवटा हामीले वर्गीकरण गऱ्यौँ। विश्वमा जति पनि ह्युमन राइट्स भनिएका छन् ती सबै ह्युमन राइट्सहरू चाहिँ राज्यले एक्सेप्ट गर्न सक्दैन। त्यो ह्युमन राइट्सको महासागरभित्रबाट रत्नजी RATAN Ratanji, ओ रतनजी RATN Ratanji, तपाईँको म्युट अनम्युट भयो के?
अनम्युट भयो, अनम्युट भयो, म्युट गरिदिनु।
अब अनि जति ती अधिकारहरू छन् ती अधिकारहरूलाई अब ती अधिकारहरूलाई त्यो अधिकारको महासागरबाट हामी नेसनलाइजेसन गर्ने प्रोसेस सुरु गर्छौँ।
तपाईँले नै गर्नुहोस् न सर, तपाईँले नै गर्नुहोस्।
कति अधिकारहरूले राज्यले स्वीकार गर्न सक्छ र राज्यले प्रोभाइड गर्न सक्छ। सबै मानव अधिकारसँग चाहिँ फेरि राज्यको बर्डन हुन्छ है, राज्यको दायित्व हुन्छ। जब म त्यसलाई प्रोभाइड गर्छु भनेर राज्यले बोल्छ, त्यो प्रोभाइड गरिसकेपछि त्यसमा राज्यको दायित्व हुन्छ। त्यो मानव अधिकारको महासागरबाट जुन जुन अधिकारलाई टिपेर ल्याएर कुनै पनि राज्यले उसको संविधानमा फन्डामेन्टल राइट्स भन्ने च्याप्टरमा ल्याएर राख्छ, यो उको कुरा छैन। जुन पनि ल्याएर राख्न सक्ने हो, जुनलाई पनि प्राथमिकता दिन सक्ने हो, जुन जुन प्रावधानलाई चाहिँ ल्याएर फन्डामेन्टल राइट्सको च्याप्टरमा राख्छ, त्यो फन्डामेन्टल राइट्सको च्याप्टरमा राखे जति राइट्स के हुन्? फन्डामेन्टल राइट्स भए। तर फन्डामेन्टल राइट्सको विशेषता चाहिँ के हो भन्दाखेरि, म विशेषतामा एकछिनमा आउँछु है। जुनलाई चाहिँ फन्डामेन्टल राइट्सको च्याप्टरमा ल्याएर राख्यो त्यो फन्डामेन्टल राइट्स, जो फन्डामेन्टल राइट्सको च्याप्टरभन्दा बाहिर राख्यो तर संविधानमै राख्यो भने त्यो के भयो? Constitutional rights. जो संविधानमा पनि के अरे फन्डामेन्टल राइट्समा पनि राखेन र संविधान पनि राखेन, तर पछि ऐन मार्फत अथवा संहिता मार्फत लिएर आयो भने त्यसलाई के भनिन्छ? Legal rights. तिनवटा हेर्नुहोस्, यहाँ तल अहिले फेरि च्याप्टर छ, त्यहाँ अहिले पढिसकिन्छ। जो फन्डामेन्टल राइट्सको च्याप्टरमा ल्याएर राख्यो फन्डामेन्टल राइट्स, कुन कुन ल्याएर राख्नुपर्छ? फलानु चाहिँ फन्डामेन्टल राइट्स भन्ने कुराको ग्यारेन्टी केही पनि होइन। जुनलाई संविधानले ल्याएर राख्यो त्यो फन्डामेन्टल राइट्स, जुनलाई संविधान बाहिर राख्यो त्यो कन्स्टिट्युसनल राइट्स, जो चाहिँ ऐनले एस्योर गर्यो, ऐन मार्फत ल्यायो, संविधानमा छैन भने त्यसलाई के भन्छ? Legal rights. अब तपाईँ फन्डामेन्टल राइट्सलाई किन विशेष मानिन्छ भन्ने कुरामा म जान्छु। Fundamental rights is special rights of state किन भनिन्छ भन्दाखेरि फन्डामेन्टल राइट्स चाहिँ अरू कुनै पनि अधिकारको तुलनामा राज्यले तत्काल स्पेसियल रिमेडी मार्फत।
हाँ?
ए रतनजी कहाँ हो, कता खोलेर पनि हेर्छन् यसरी,
म्युट अनम्युट नराख्ने भनेपछि नराख्नु नि हौ।
त्यहाँ एडमिनले गरिदिनु मिल्दैन,
हत्तेरिका कति।
एडमिनले गरिदिनु मिल्दैन। रतन भन्ने उहाँको आइरहेछ,
त्यो त्यो साथी क्लासमै छैन के, हालिदिनुहोस् न।
एकछिन एकछिन, म खोज्दैछु, खोजेर क्लासबाट हटाइदिन्छु।
अनि हटाइदिनु नि त, भरे फेरि आउनुहुन्छ न भए।
ल ल।
ल उहाँले म्युट गर्नुभयो। ओके, अब तपाईँ फन्डामेन्टल राइट्सलाई किन फन्डामेन्टल किन स्पेसियल भन्दाखेरि चाहिँ जहिले पनि फन्डामेन्टल राइट्स भनेको कुनै पनि राज्यको ह्युमन राइट्स, राज्यले रेकग्नाइज गरेको ह्युमन राइट्स मध्येको सबैभन्दा पावरफुल ह्युमन राइट्स को हो भन्दाखेरि फन्डामेन्टल राइट्स। त्यो फन्डामेन्टल राइट्स किन पावरफुल भन्दाखेरि त्यो संविधानमा फन्डामेन्टल राइट्सको च्याप्टरमा हुन्छ र त्यो फन्डामेन्टल राइट्सको च्याप्टरमा भए जति राइट्सहरूको जहिले पनि स्पेसियल रिमेडी हुन्छ, स्पेसियल रिमेडी विशेष उपचारको व्यवस्था हुन्छ, बुझ्नुभयो नि? विशेष उपचारको व्यवस्था हुने भएको कारणले यो के भयो? पावरफुल भयो। विशेष उपचार भनेको के हो? रिट अधिकार क्षेत्र मार्फत तत्काल अदालतले फन्डामेन्टल राइट्सलाई चाहिँ रिभाइभ गर्छ, त्यो चाहिँ अनुभूत गराउँछ जनतालाई। त्यस कारणले गर्दाखेरि fundamental rights is more powerful and more special rights of the among the चाहिँ recognise rights by the state. राज्यले रेकग्नाइज गरेको अधिकार मध्ये सबैभन्दा पावरफुल र विशेष अधिकार भनेकै फन्डामेन्टल राइट्स हो। त्यो राइट्स के हो भन्दाखेरि त्यो फेरि ह्युमन राइट्स पनि हो। फेरि ह्युमन राइट्स मध्येबाट छानेर ल्याइएका रेकग्नाइज्ड राइट्सहरू जो चाहिँ फन्डामेन्टल राइट्सको च्याप्टरमा राखिएका हुन्छन् तिनीहरूको स्पेसियल रिमेडिज हुन्छ। त्यो स्पेसियल रिमेडिज भनेको के हो भन्दाखेरि हामी सिधै अदालतमा उत्प्रेषण, परमादेश, प्रतिषेध, अधिकार परीक्षा लगायतका रिटहरू मार्फत ती अधिकारहरूलाई हामी रिभाइभ गर्छौँ। So fundamental rights are special rights जो संविधानमा फन्डामेन्टल राइट्सको च्याप्टरमा लेखबद्ध हुन्छ र त्यो सँगसँगै संविधानमै त्यसको स्पेसियल रेमेडीको प्रोभिजन पनि हुन्छ। So fundamental rights is powerful, separate and special rights. अब कन्स्टिट्युसनल राइट्स, संविधानमा भएका सबै राइट्सहरू फन्डामेन्टल राइट्सको च्याप्टरभन्दा बाहिर भएका सबै राइट्सहरूलाई के भनिन्छ? तिनीहरूलाई कन्स्टिट्युसनल राइट्स भनिन्छ। त्यो मानवाधिकारको प्रावधान जो संविधानमा छ, फन्डामेन्टल राइट्सको च्याप्टरमा छैन, स्पेसियल रेमेडीको त्यसले प्रिभिलेज पाउँदैन, तर संविधानमा छ भने त्यस्तो चिज चाहिँ त्यो राइट्स चाहिँ के हो? कन्स्टिट्युसनल राइट्सको। जस्तो उदाहरणको रूपमा हेर्ने भने नागरिकता सम्बन्धी व्यवस्था छ नि, नागरिकता सम्बन्धी व्यवस्था त तपाईँ फन्डामेन्टल राइट्समा छैन, होइन? अनि नागरिकता सम्बन्धी व्यवस्था भयो, होइन? अनि अब तपाईँ इन्डियामा हेर्नुहुन्छ भने एउटा तपाईँलाई रोचक प्रसङ्ग, इन्डियामा चाहिँ सम्पत्तिको हक चाहिँ फन्डामेन्टल राइट्समा थियो। अनि इन्डियामा त्यो सम्पत्तिको हक चाहिँ के अरे व्यक्तिगत सम्पत्तिको सुरक्षा चाहिँ राख्ने के अरे संविधानले गर्नेछ, मौलिक हक हुनेछ भनेर लेखेपछि त्यहाँ राज्यले कुनै पनि सम्पत्ति अधिग्रहण गर्न पाएन इन्डियामा। अनि विकास ठप्प भयो। अनि जहाँ राज्यले यो चाहिँ रेल बनाउन, यो के बनाउन के बनाउन भनेर व्यक्तिगत सम्पत्ति अधिग्रहण गर्न जान्छ, त्यहाँ अदालतले रोकिदिइहाल्छ, अदालतले रोकिदिइहाल्छ। हैरान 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 भएपछि त्यहाँनिर इन्डियाको यो रियालिटी है, फेरि मैले कथा भने होइन। अनि त्यहाँ हैरान भइसकेपछि पछिल्लो समयमा एकचोटि एकपटक एउटा मिटिङ चाहिँ त्यहाँ प्राइम मिनिस्टर र ल मिनिस्टर्स अनि विथ सम मिनिस्टर्स र इन्क्लुडिङ सम मिनिस्टर्स र चाहिँ के अरे त्यहाँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश र न्यायाधीशहरू समेतको एउटा चाहिँ कन्फरेन्स मिटिङमा चाहिँ उनीहरू भेट हुने चाहिँ मौका मिलेछ। अनि त्यो कन्फरेन्सको क्रममा चाहिँ एउटा अफ टाइममा चाहिँ उनीहरूले अब यो अदालतले त हामीलाई हैरानै पार्यो हैरानै पार्यो, चाहिँ जहाँ पनि यस्तो, जहाँ पनि काम गर्न खोज्यो रोकिदिएको छ, जहाँ पनि काम गर्न खोज्यो रोकिदिएको छ भनेर चाहिँ त्यहाँ प्रधानमन्त्रीले प्रधान न्यायाधीशसँग गुनासो गरेपछि अनि no no we are doing our job, we are doing our job, we are interpreting, just interpreting the constitutional provision and using the चाहिँ rights of the judiciary and we are within our limitation भनेर उसले चाहिँ भनिसकेपछि अनि अब के गर्ने, सदा यस्तै हुने त? नो नो, हामी त त्यहाँ फन्डामेन्टल राइट्स भनेर राख्ने बित्तिकै फन्डामेन्टल राइट्सको भ्यालु के हो, त्यो भ्यालु त हामी दिन्छौँ, त्यो सदा दिन्छौँ, तपाईँहरू आफै त्यो कुराको निदान गर्न सक्नुहुन्छ नि त भनेर त्यहाँबाट आइडिया दिएछन्। के त भन्दाखेरि तपाईँहरू यदि यो कुरा समस्या भएर देश विकास गर्नलाई बाधा भयो भन्नुहुन्छ भने हामीले गरेको जबको विषयमा क्वेसन उठाउने होइन, अर्को रिमेडिज खोज्नुहोस्। के भनेर भन्दाखेरि तपाईँहरू फन्डामेन्टल राइट्सबाट राइट टु प्रोपर्टी हटाइदिनुहोस् नि त, त्यो भएपछि त हामी व्याख्या गर्दैनौँ, त्यहाँ भइन्जेल त हाम्रो व्याख्या गर्नुपर्ने त हाम्रो दायित्व हो भनेर भनेपछि अनि उनीहरूले त्यस पछाडि भारतको लेजिस्लेचरले चाहिँ संसदले चाहिँ त्यो त्यहाँ फन्डामेन्टल राइट्समा रहेको चाहिँ सम्पत्ति राइट टु प्रोपर्टीलाई चाहिँ फन्डामेन्टल राइट्सबाट हटाएर बाहिर निकालिदियो हेर्नुहोस् है। अहिले पनि भारतको संविधानमा राइट टु प्रोपर्टी चाहिँ फन्डामेन्टल राइट्सभन्दा बाहिर छ। भनेपछि त्यो के भयो भन्दा पहिले फन्डामेन्टल राइट्स थियो, पछि के भयो फन्डामेन्टल राइट्सको च्याप्टरभन्दा बाहिर गइसकेपछि के भयो भन्दाखेरि त्यो चाहिँ कन्स्टिट्युसनल राइट्स भयो। अहिले पनि भारतमा राइट टु प्रोपर्टी चाहिँ कन्स्टिट्युसनल राइट्स मात्रै हो, हेर्नु होला त्यहाँ तपाईँहरूले पढ्नुभयो भने होइन। भनेपछि तपाईँहरूलाई तिनवटा कुरा, ह्युमन राइट्स पनि बुझ्नुभयो, पोजिटिभ राइट पनि बुझ्नुभयो, नेगेटिभ राइट पनि बुझ्नुभयो, अनि फन्डामेन्टल राइट्स पनि बुझ्नुभयो, कन्स्टिट्युसनल राइट्स पनि बुझ्नुभयो, अनि लिगल राइट्स अथवा स्ट्याटुटरी राइट्स पनि बुझ्नुभयो है। स्ट्याटुटरी राइट्स भनेको चाहिँ फेरि यता जुन ऐन र संहिता मार्फत एसुरेन्स गरिएका राइट्सका प्रोभिजनहरू चाहिँ के अरे चाहिँ लिगल राइट्स हुन्। अब rights and constitutional remedies, rights and constitutional remedies अघि भनिहालेँ मैले। Rights and constitutional remedies भन्ने बित्तिकै हामी रिट क्षेत्राधिकारका कुरा गर्छौँ। राइट्स एन्ड कन्स्टिट्युसनल रिमेडी भन्ने बित्तिकै उत्प्रेषणले के गर्छ, कसैले त्यो अधिकारको हनन गर्यो भने उत्प्रेषणले के गर्छ, त्यो जुन निर्णय मार्फत जुन कार्य मार्फत उसको अधिकार चाहिँ हनन भएको थियो त्यसलाई चाहिँ के गर्छ, बदर गरिदिन्छ। अनि परमादेशले के गर्छ, परमादेशले चाहिँ कुनै पनि काम नगरेका कारणले परमादेश नर्मली के अरे पोजिटिभ राइट्सको पक्षमा र उत्प्रेषण चाहिँ नेगेटिभ राइट्सको पक्षमा हुन्छ है, प्रयोगमा प्रयोग हुन्छ है नर्मली। जस्तो परमादेशले चाहिँ राज्यले यस्तो गर्नेछ भनेर भन्नु, राज्यले मलाई यस्तो गरेन भनेर गर्छु भनेर चाहिँ संविधानमा लेखो, मलाई गरेन भनेर भन्दै गयो भने तैँले गर्छु भनेर लेखेको त्यो नागरिकको अधिकार हो दे भनेर परमादेश दिने यी कुराहरू चाहिँ हुन्छन्। त्यस कारणले उत्प्रेषण, परमादेश, प्रतिषेध, अधिकार पृच्छा लगायतका रिटहरू चाहिँ के हुन् भन्दाखेरि कन्स्टिट्युसनल रिमेडिज हुन्, जो चाहिँ कन्स्टिट्युसनल राइट्सको रिमेडिज हुन्, के अरे फन्डामेन्टल राइट्सको रिमेडिज है। तपाईँ एउटा फेरि क्लियर हुनु नि, राइट्स टु कन्स्टिट्युसनल रिमेडिज भन्ने बित्तिकै कन्स्टिट्युसनल रिमेडिज चाहिँ फन्डामेन्टल राइट्सको रिमेडी मात्रै ती रिट जुरिडिक्सनका कुरा हुन्। जस्तो इन्डियामा मैले अघि राइट टु प्रोपर्टी छ नि, राइट टु प्रोपर्टीको चाहिँ कन्स्टिट्युसनल रिमेडीमा स्पेसियल रिमेडी त्यसले पाउँदैन, स्पेसियल रिमेडिजको प्रोसिड्योर त्यसले युज गर्न पाउँदैन, प्रिभिलेज प्रयोग गर्न पाउँदैन। त्यस कारणले right to constitutional remedies भन्नेमा हामी त्यो कन्स्टिट्युसनल रिमेडिजलाई रिट जुरिडिक्सनमा कतिपय पिआइएलमा जाने प्रावधानहरू पनि छन् होइन, लगायतका कुराहरू हुन्छन्। अब जस्तो लिगल राइट्सको रिमेडीमा लिगल जेनरल प्रोसिड्योरमा लिएर जानुपर्छ होइन, अनि कन्स्टिट्युसनल राइट्सको कुरामा चाहिँ रिट जुरिडिक्सन जान्छ। अब directive principle policies and obligations of the state, यो तपाईँ जहिले पनि के अरे हाम्रो चाहिँ राइट एन्ड ड्युटिजमा राइट्स के अरे फन्डामेन्टल राइट्ससँग हामी अध्ययन गरिरहँदाखेरि फन्डामेन्टल राइट्स सँगसँगै जोडिएर आउने चिज भनेको चाहिँ त्यही लगत्तै आउने संविधानको व्यवस्था भनेको चाहिँ directive principle of state policy हो है। Directive principle of state policy, तपाईँ त्यो डिरेक्टिभ प्रिन्सिपल अफ स्टेट पोलिसीमा चाहिँ के हुन्छ भन्दाखेरि नर्मल्ली पहिले चाहिँ मैले अस्ति पनि तपाईँहरूलाई भनेको थिएँ, डिरेक्टिभ प्रिन्सिपल अफ स्टेट पोलिसीमा चाहिँ नेगेटिभ राइटहरू के अरे पोजिटिभ राइट्सहरू राखेको हुन्छ। मतलब यसको हिस्ट्री हेर्नुहुन्छ र क्रक्स कुरा चाहिँ हेर्ने भने मैले हिजो भने संविधान विश्वमा संविधान भटाभट बनेको बेलामा पुँजीवाद हाबी भएको थियो विश्वमा। समाजवाद र कम्युनिस्ट सिद्धान्त चाहिँ छाया परेको थियो। त्यसै बेला पुँजीवादीहरूले के गरे भन्दाखेरि के अरे नेगेटिभ राइट्सलाई चाहिँ फन्डामेन्टल राइट्स बनाए, मतलब विथ बिग पावर स्पेसल रिमेडीको राइट्स बनाए। स्पेसल रिमेडी पाउने चाहिँ के अरे ह्युमन राइट्सको रूपमा चाहिँ नेगेटिभ राइट्सलाई हालिदिए र पोजिटिभ राइट्सलाई उनीहरूले के गर्दै भन्दाखेरि डिरेक्टिभ प्रिन्सिपल अफ स्टेट पोलिसीमा हालिदिए। त्यो डिरेक्टिभ प्रिन्सिपल अफ स्टेट पोलिसीलाई यस्तो कमजोर बनाए कि संविधानमा एउटै मात्रै अदालतमा प्रश्न उठाउन नपाउने प्रावधान भनेको directive principle of state policy हो। हेर्नु होइन, यो के हो? नेगेटिभ राइट्स हो नर्मल्ली होइन। त्यस कारणले directive principle of state policy भनेको एउटै मात्रै संविधानमा भएको यस्तो प्रावधान हो जस उप अदालतमा प्रश्न उठाउन पाइने छैन भनेर लेखिएको हुन्छ अन्तिममा, हेर्नुहोस् होइन। त्यो चाहिँ जम्मा जम्मी मार्ग निर्देशन मात्रै हो। र तपाईँ डिरेक्टिभ प्रिन्सिपल अफ स्टेट पोलिसीलाई तपाईँले लेख्दाखेरि एउटा नछुटाइ के लेख्नुहोस् भन्दाखेरि morality should not be the law, morality, duties and responsibilities should not be the law भनेर कसले भन्छ? एनालिटिकल स्कुल अफ लले भन्छ होइन। अब यो directive principle of state policy भनेको के हो? यो ल नै, एनालिटिकल स्कुल अफ लले यसलाई ल नै मान्दैन। किन भन्दाखेरि यो त कार्यान्वयनमा प्रश्नै उठाउन नपाउने कानुन पनि कानुन हुन्छ भन्छ उसले होइन। इम्पोजिटरी ल भएन यो भन्छ उसले, soft law is not law भन्छ उसले। यो कसको मोरालिटी भन्दाखेरि स्टेटको मोरालिटी, पिपलको मोरालिटी। पिपलको मोरालिटी त्यहाँ हेर्नु होला, अहिले राज्यमा परेको बेला यस्तो उस्तो के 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 गर्ने सम्पूर्ण नागरिकको दायित्व हुनेछ भनेर लेखाएको छ होइन। त्यस्तै राज्यका पनि दायित्वहरू त्यसरी नै डिफाइन गरेको छ। भनेपछि यो यस्तो प्रावधान हो जो सफ्ट ल हो। यो नेचुरल स्कुल अफ लले जे कुरालाई ल भन्छ त्यही कुरा चाहिँ directive principle of state policy हो है। अनि यो चाहिँ कार्यान्वयन हुँदैन र यो चाहिँ प्राय प्राय नेगेटिभ राइट्सहरूलाई चाहिँ इन्कर्पोरेट गरेर राखिएको हुन्छ। कतिपय पोजिटिभ राइट्सहरू पनि राखिएको हुन्छ। यसले चाहिँ राज्यको मार्ग निर्देश गर्छ, मार्गदर्शन गर्छ र यो बाध्यकारी कसैका लागि पनि हुँदैन भनेर यसलाई चाहिँ डाइरेक्टिभ प्रिन्सिपल अफ स्टेट पोलिसीलाई चाहिँ यसरी बुझ्नु होला। अनि कन्सिडर त्यसो communication composition of House of Representative and terms of office of the members, यो त्यहीँ हेर्नु होला। त्यो प्रावधानको कुरा पो पढ्ने कुरा त म सैद्धान्तिक कुरा हेर्छु भन्छु है। यो चाहिँ composition of House of Representative कति मेम्बर थिए के थिए भन्ने कुरा त्यो चाहिँ त्यहाँ कसरी गठन हुन्छ भन्ने कुरा त्यो व्यवस्थापिका संसद सम्बन्धी संविधानको प्रावधानमा हेर्नु होला। Composition of its member, composition of National Assembly and its terms, National Assembly राष्ट्रिय सभाको गठन, त्यो दोडैको गठनको व्यवस्था त्यहीँ छ। Function of legislature, privilege of legislature, committee system in legislature. ल कमिटी सिस्टम चाहिँ एउटा इम्पोर्टेन्ट छ है। प्रिभिलेज अफ लेजिस्लेचर भनेको त्यो चाहिँ के अरे संसद सदस्यहरूको चाहिँ प्रिभिलेज अफ लेजिस्लेचरमा चाहिँ एउटा के थप्नु भने त्यहाँ तपाईँहरूले पढ्दा नभेट्ने चिज, त्यो चाहिँ लेजिस्लेचरको प्रिभिलेज के हुन्छ भन्दाखेरि लेजिस्लेचर सेपरेट अर्गान्स भएको र त्यसलाई चाहिँ इन्डिपेन्डेन्ट बनाइनुपर्छ भन्ने प्रिन्सिपल अन्तर्गत रहेर हेर्दाखेरि ब्याट्री पनि सिद्धिन लाग्छ भने रहेर हेर्दाखेरि तपाईँ त्यसको चाहिँ अभ्यास के पाइन्छ भन्दाखेरि प्रिभिलेज अफ लेजिस्लेचरमा चाहिँ फङ्सन र फङ्सनमा पनि राख्दा भयो। फङ्सन र प्रिभिलेज अफ लेजिस्लेचरमा चाहिँ संसदको कार्यविधि, संसदको काम प्रक्रिया, कार्यविधि, काम के अरे र आन्तरिक व्यवस्थापनका सबै कुराहरू कसले गर्छ?
संसदको आफ्नै नियमावली बनाउँछ संसद, संसद आफू इन्डिपेन्डेन्ट हुन्छ यसमा है। Function of legislature is determined by the legislature itself. तपाईँ संसद गठन भएर आउने बित्तिकै पहिले संसदले के गर्छ भन्दाखेरि संसद सञ्चालन नियमावली बनाउँछ। हेर्नुहोस् है, संसद सञ्चालन नियमावलीले जे निर्धारण गर्छ त्यही अनुसार त्यो संसद सञ्चालन नियमावली चाहिँ फेरि के का आधारमा बनाउँछ भन्दा त्यो नियमावलीमा चाहिँ त्यो नियमावली चाहिँ के हो भन्दाखेरि कसरी बन्छ भन्दाखेरि संविधानमा संसद सम्बन्धी प्रावधानहरू जे छ त्यसमा सेपरेसन अफ पावर के छ, चेक एन्ड ब्यालेन्सको पावर के छ र काम कर्तव्य अधिकारको कुरा के छ, त्यसका आधारमा चाहिँ संसदले चाहिँ संसद नियमावली बनाउँछ र आफू त्यस अन्तर्गत चल्छ। अनि प्रिभिलेज अफ लेजिस्लेचर भनेको चाहिँ प्रिभिलेज के हो, संसदलाई आफ्नो कार्य सञ्चालन नियमावली बनाउने अधिकार आफैलाई हुन्छ, आफैले नियमावली बनाएर सञ्चालित हुन्छ। अर्को कुरा चाहिँ संसदहरूलाई चाहिँ के के कुराहरूमा प्रिभिलेज छुट पनि दिएको हुन्छ, जस्तो अनुसन्धान गर्ने कुरामा, अभियोग लगाउने कुरामा त्यो चाहिँ संसदै पछि सरकारै पछि फरक फरक हुन्छ, त्यो कुराहरूमा चाहिँ उनीहरूलाई प्रिभिलेज दिएको हुन्छ, त्यही प्रिभिलेजको कुरा यसले गरेको हो। कमिटी सिस्टम is legislature, ल यो अलिकति इम्पोर्टेन्ट छ, क्वेसन त त्यति धेरै त आउँदैन तर कमिटी सिस्टम चाहिँ धेरै इम्पोर्टेन्ट कुरा हो पार्लियामेन्ट अब चाहिँ संसदमा। तपाईँहरूलाई एउटा म भनौँ, कमिटी सिस्टम भनेको चाहिँ संसद जो हामीले भन्छौँ कि पार्लियामेन्ट्री फर्म अफ गभर्मेन्टमा हामी चाहिँ यो प्रतिनिधि सभा भन्ने शब्द छ, हाउस अफ रिप्रेजेन्टेटिभ भन्छ। प्रतिनिधि सभामा कस्तो मान्छे आउने भन्ने कुरामा we have no limitation of the academic qualification and any type of quality of representative persons to represent in House of Representative. त्यस कारणले जब हाउस अफ रिप्रेजेन्टेटिभमा कस्तो मान्छे आउने भन्दाखेरि House of Representative should be looks like a society of the state. राज्यको समाज जस्तो छ त्यस्तै प्रतिनिधित्व त्यहाँ आउनुपर्छ भन्छ। भनेको कस्तो भन्दा केही इलिट ग्रुप होलान्, मतलब केही धनाढ्य वर्ग होलान्, धनाढ्य पनि त्यहाँ जानु पर्यो, केही अति गरिब होलान् त्यो पनि जानु पर्यो, मध्यम वर्ग होलान् त्यो पनि जानु पर्यो, कोही अल्पसङ्ख्यक होलान् त्यो पनि जानु पर्यो, आदिवासी जनजाति होलान् त्यो पनि जानु पर्यो। समाज जस्तो छ नि समाजको रिफ्लेक्सन हो के। तपाईँ प्रतिनिधि सभा भनेको के हो भन्दाखेरि समाजको प्रतिनिधित्व चाहिँ त्यसले गर्नु पर्यो, समाज जस्तो छ त्यहाँ त्यस्तै रिफ्लेक्ट हुनु पर्यो। अनि कतिपय बौद्धिक होलान् पढेका ती पनि जानु पर्यो, कतिपय अनपढ होलान् तिनीहरू पनि जानु पर्यो, कोही अनुभवी होलान् त्यो पनि जानु पर्यो, कोही धामी झाँक्री अलिकति कन्जर्भेटिभ होलान् तिनीहरू पनि जानु पर्यो। भनेपछि हाउस अफ रिप्रेजेन्टेटिभ कस्तो हुन्छ, त्यो पढेका मान्छे। अस्ति एकजना संसदमा एकजनाले पढ्न जान्नु भएन र खिल्ली उडाउँदै थिए नि, ती खिल्ली उडाउने मूर्ख हुन्। प्रतिनिधि सभा भनेकै त्यस्ता पनि आउनु पर्यो भन्ने मान्यता राख्ने सदनमा त्यस्ता आए त के दोष भयो होइन? म पढ्न जान्दिनँ भनेर उसले आफ्नै ढङ्गले भन्या भए थियो। मतलब प्रतिनिधि सभाको परिकल्पना भनेकै समाजमा भएका हरेक जाति वर्ग संस्कृति अवस्थाका मान्छेहरूको प्रतिनिधित्व जब प्रतिनिधि सभामा हुन्छ त्यस पछाडि this House of Representative is pure House of Representative. अब यति मैले तपाईँलाई किन भने भनेर यो कमिटी सिस्टमको कुरामा कहाँ बग्यो भन्ने कुरा लाग्यो होला तपाईँहरूलाई, आउने कुरो त्यही हो। हाउस अफ रिप्रेजेन्टेटिभ चाहिँ प्रतिनिधिमूलक, समाजको प्रतिनिधिमूलक संस्था हो, त्यहाँ क्वालिटेटिभ पिपलहरूको अपेक्षा गर्ने होइन। अब क्वालिटेटिभ मान्छे त्यहाँ आउँदैनन् भन्ने कुरा पनि प्रष्ट छ, तैपनि हामी के गर्दैछौँ भन्दाखेरि त्यसलाई त्यति पावरफुल बनाउँदैछौँ। अब हामी काम कसरी गर्ने भन्ने कुराको परिकल्पना मैले चार्ज गर्नुपर्ने भयो है। अब हामीले कसरी चाहिँ चल्ने त, त्यस्ता मान्छे आएर दुई चारजना बुझ्ने मान्छे आउला तिनीहरूले सबै थोक काम गर्न सक्छन् त भन्ने कुराको प्रश्न पनि आउँछ। तर संसद चल्ने कुराको परिकल्पना छुट्टै हो। त्यो परिकल्पना के हो भन्दाखेरि कमिटी सिस्टम इन पार्लियामेन्ट।
संसद चलाउने जहिले पनि कमिटी सिस्टमले हो, संसदको कार्य गर्ने जहिले पनि कमिटी सिस्टमले हो है। So committee system in parliament is very very important, very important. अब कमिटी सिस्टममा के हुन्छ त भन्दाखेरि नर्मल्ली पार्लियामेन्टमा आएका बौद्धिक व्यक्तिहरू अथवा क्षमता भएका व्यक्तिहरूको क्षमताका आधारमा उनीहरूलाई विभिन्न कमिटीमा राखिन्छ। त्यो कमिटीले जहिले पनि के गर्छ, विज्ञहरूको सहयोगमा, विज्ञहरूको छलफलको आधारमा चाहिँ कुनै पनि कुराको निचोड र निष्कर्ष निकाल्छ। र जहिले पनि संसदमा कानुन निर्माण गर्दाखेरि कमिटी सिस्टमले सबै भूमिका निर्वाह गरेको हुन्छ, कमिटी सिस्टमले सबै काम गरेको हुन्छ। तर फाइनल्ली पास गर्ने बेलामा कहाँ लगिन्छ? संसदमा लगिन्छ। संसदमा हामीले देखावटी रूपमा बसेको जो मिटिङ हुन्छ त्यो मिटिङमा के अरे कानुन पास गर्ने कुरामा हुन्छ भन्ने माननीयहरूले हुन्छ, हुँदैन भन्नेले हुँदैन भन्नुहोस् भनेर भने आउँछ नि, ती करिब करिब देखाउनका लागि गरिएका जस्ता काम हुन्छन्। तर कमिटी सिस्टममा चाहिँ फेरि व्यापक डिस्कसन गरिएको हुन्छ र त्यो कमिटी सिस्टममा र ती संसदका अन्य सदस्यहरूलाई समेत बारम्बार राखेर बैठक गरिएको हुन्छ र ती बैठकमा चाहिँ अघि भनिए जस्ता प्रतिनिधि सभाका सदस्यहरू जो एकदमै न्यूनदेखि उच्च तहका आर्थिक हिसाबले एकदम न्यून ज्ञानदेखि लिएर अधिकतम ज्ञान भएका सबै प्रकारका मान्छेहरूको चाहिँ स्वामित्व र छलफल, उनीहरूको विचार भावना र उनीहरूलाई पर्ने सजिलो अप्ठ्याराका कुराहरू पनि त्यहाँ छलफल आइसकेपछि तिनीहरूलाई समाविष्ट गरेर कानुनको अन्तिम रूप तयार पारिन्छ र त्यसलाई चाहिँ संसदमा औपचारिक बैठक राखेर त्यसलाई पास गर्ने गरिन्छ। So meeting of the parliament to pass the law is just demo. त्यो चाहिँ एउटा डेमो, एउटा सिन खिच्नका लागि बनाइए जस्तो हुन्छ। नभए नर्मल्ली संसदभित्र पास गर्नका लागि पेस भएका कार्यक्रमहरू फेल गर्ने हो भने फेलै गर्ने गरी रेडी भएको हुन्छ, त्यो दायाँमा हुँदैन, पास गर्ने पासै गर्ने गरी गएको हुन्छ, कमिटीले जे भने हुन्छ त्यही हुन्छ। त्यस कारणले कमिटी सिस्टम इम्पोर्टेन्ट छ। अब त्यसमा पनि अब पार्लियामेन्ट्री फर्म अफ गभर्मेन्ट र प्रेसिडेन्सियल फर्म अफ गभर्मेन्टको कमिटी सिस्टम, तपाईँ दुवै ठाउँमा कमिटी सिस्टमको महत्त्व धेरै छ। किनभने हामी के अरे प्रेसिडेन्सियल फर्म अफ गभर्मेन्टमा पनि पार्लियामेन्टको गठन त प्रतिनिधि सभा नै आउने हो, त्यहाँ पनि लोवर हाउस भन्छ। लोवर हाउस भनेको चाहिँ प्रतिनिधिमूलक संस्था हो। अनि प्रतिनिधिमूलक संस्थामा आउने मान्छेहरू मैले भने जस्तै प्रतिनिधिमूलकै आउँछन्। अब हामी एक्जिक्युटिभको हकमा चाहिँ पार्लियामेन्ट्री फर्म अफ गभर्मेन्टको एक्जिक्युटिभ किन विक हुन्छ अथवा किन फरक हुन्छ र प्रेसिडेन्सियल फर्म अफ गभर्मेन्टको किन फरक हुन्छ भन्ने कुरामा पार्लियामेन्ट्री फर्म अफ गभर्मेन्टमा चाहिँ प्रतिनिधिमूलक आउने, त्यहाँनिर कुनै पनि गुणस्तर कार्य जसरी अघि भने जस्ता प्रतिनिधिमूलक व्यक्तिहरू आछन् जहाँ क्वालिफिकेसनको कुनै क्राइटेरिया छैन, त्यसरी आएका व्यक्तिहरू मध्येबाटै अनिवार्य रूपमा प्रधानमन्त्री बन्नुपर्छ संसदीय प्रणालीमा। त्यसरी त्यही प्रक्रिया मध्येबाटै आएको व्यक्ति मध्येबाटै मन्त्री बन्नुपर्छ। हेर्नुहोस् है, राष्ट्रपति प्रणाली र हाम्रो प्रणालीमा फरक। राष्ट्रपतीय प्रणालीमा चाहिँ कुनै अन्य कुनै प्रक्रिया मार्फत राष्ट्रपतिको निर्वाचन हुन्छ। त्यो राष्ट्रपति कस्तो आउने भन्ने कुरा अब कसरी ल्याउने भन्ने कुरा अर्को दोस्रो पाटो हो। अब हाम्रामा चाहिँ राष्ट्रपतिको योग्यता के हो भन्ने कुराको पूर्व तयारीका आधारमा उम्मेदवारी आउला, तर हाम्रोमा चाहिँ प्रधानमन्त्रीको उम्मेदवार को हो भन्ने कुरा पत्ता लाग्नका लागि पहिले संसद को को भए भन्ने कुरा हेर्ने, त्यो भित्रबाट को आउँछ भन्ने कुरा दोस्रो हेराइ हुने भयो कि। त्यस कारणले विश्वमा अभ्यास के भएको छ भने यसैभित्रको पनि रिमेडी खोजिया छ। संसदीय प्रणालीमा जहिले पनि संसदीय प्रणालीभित्रको प्रधानमन्त्री र मन्त्रीहरूले प्रधानमन्त्री र मन्त्रीलाई कहिले पनि उनीहरूको क्षमताको प्रश्न गर्ने होइन।
उनीहरूलाई चाहिँ क्वालिफिकेसनको प्रश्न गर्ने होइन, किनभने ल्याउनै हामी क्वालिटी र क्षमताको प्रश्न गरेर ल्याएको होइन, क्राइटेरिया राखेर ल्याएको होइन। र संसदीय प्रणालीको प्रधानमन्त्री र मन्त्री कस्तो हुनुपर्छ र कसरी चल्नुपर्छ भन्ने दृष्टिकोण रहन्छ भने, मान्यता रहन्छ भने संसदीय प्रणालीको प्रधानमन्त्री र मन्त्री भनेको जहिले पनि काकतालीमा आउने हुन्छ। किन भन्दा पहिले त्यो संसद बन्नु पर्यो, संसद बनिसकेपछि संसदले त्यो भित्रको उत्कृष्ट छान्ने हो, त्यस कारणले को आउँछ भन्ने कुरा टुङ्गो हुन्न। त्यस कारणले संसदीय प्रणालीको प्रधानमन्त्री र मन्त्रीले जहिले पनि आफूले प्रधानमन्त्री वा मन्त्री हाँक्ने नभइकन, सक्ने भए त हाँक्ने भइहाल्यो, आफैले मात्रै हाँक्ने नभइकन उसले चाहिँ विज्ञहरूको समूह बनाएर त्यो समूह मार्फत चल्नुपर्छ भन्ने मान्यता हुन्छ। बुझ्नुभयो नि? संसदीय प्रणालीको प्रधानमन्त्री र मन्त्रीलाई जहिले पनि के चाहिन्छ? विज्ञहरूको समूह चाहिन्छ। त्यो त्यस कारणले सल्लाहकार राखेको कुरामा प्रश्न उठाउने होइन, सल्लाहकार बढी राखे पनि केही बिग्रिँदैन बरु भन्ने मान्यता यसको हो। अब राष्ट्रपतीय प्रणालीमा के हो भन्दाखेरि राष्ट्रपतीय प्रणालीमा त स्वतः राष्ट्रपतिलाई नै एकदम इलिजिबल क्यान्डिडेट पोलिटिकल पार्टीहरूले छान्छन् र चुनावमा पठाउँछन् र राष्ट्रपति निर्वाचित भइसकेपछि उसले के गर्छ? विषयगत विज्ञलाई मन्त्री बनाउँछ। त्यो चाहिँ विज्ञ व्यक्तिहरूलाई प्रधानमन्त्री बनाउने र विषयगत विज्ञहरूलाई मन्त्री बनाउने भएको कारणले त्यहाँ चाहिँ विज्ञहरूको टिमको सल्लाहबाट चल्ने भन्दा पनि आफै विज्ञ भएर चल्ने हो। त्यस कारणले हाम्रा सिस्टममा यी फरक छन्। कमिटी सिस्टमको कुरा गर्ने हो भने संसदमा कमिटी सिस्टमको धेरै भ्यालु हुन्छ र कमिटी सिस्टमको कुरा गर्दाखेरि किन हामीले कमिटी सिस्टम राख्यौँ भन्दाखेरि संसदमा प्रतिनिधिमूलक व्यक्ति आउने र तिनीहरूको क्षमताले सबै काम गर्न नसक्ने हुँदाखेरि कमिटी सिस्टमले यी सबै कुराको तयारी गरिदिनुपर्छ र उनीहरूलाई को सहायता मार्फत उनीहरू मार्फत त्यो कुरालाई रेकग्नाइज गर्नुपर्छ भन्ने मान्यता हुन्छ। अब संसद भन्नाले के? हामीले संसद भन्नाले हामी दुई सदनात्मक संसदको परिकल्पना विश्वमा गरिएको छ। एउटा तल्लो सदन, एउटा माथिल्लो सदन, एउटा प्रतिनिधि सभा, एउटा राष्ट्रिय सभा, एउटा चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभ, अर्को चाहिँ अप्पर हाउस, होइन? हाउस अफ रिप्रेजेन्टेटिभ जहिले पनि समाजको रिफ्लेक्सन, त्यहाँ योग्यता र गुणस्तर को मापदण्ड नतोकिएका व्यक्तिहरू आउन सक्ने, जनताले पठाएका व्यक्तिहरू आउन सक्ने ठाउँ र house of representative, house of चाहिँ कमन्स अथवा अप्पर हाउस चाहिँ फेरि कस्तो हो, राष्ट्रिय सभा कस्तो हो भन्दाखेरि राष्ट्रिय सभा चाहिँ तल्लो सभा चाहिँ समाजको रिफ्लेक्सन हो भने माथिल्लो सभालाई चाहिँ बौद्धिकहरूको सभा बनाउनु पर्छ भन्ने मान्यताका आधारमा आएको हो। त्यस कारणले हाम्रामा अभ्यास गर्दाखेरि अप्पर हाउसलाई हामीले बौद्धिकको सभा बनायौँ कि बनाएनौँ त्यो दोस्रो प्रश्न होला, होइन? र अप्पर हाउसका दुईटा कुरा छन् हेर्नुहोस्, एउटा बौद्धिकहरूको सभा, अर्को चाहिँ स्टेबल चाहिँ सदन, स्टेबल सभा। जस्तो हाउस अफ रिप्रेजेन्टेटिभ आफ्नो म्याद सिद्धिएपछि नयाँ गठन नभइन्जेलसम्म पुरै ब्ल्याङ्क हुन्छ। इनकेस प्रधानमन्त्रीले संसद विघटन गरिदियो भने त्यो पनि ब्ल्याङ्क हुन्छ। अब अहिले पनि तपाईँले देख्नु भएको छ, अहिले हामीसँग तल्लो सदन छैन, तर राष्ट्रिय सभा छ। राष्ट्रिय सभाको मेम्बरहरू
सर सानो एउटा यसमा सानो सर, यो अप्पर हाउसलाई चाहिँ अब त्यो चेक एन्ड ब्यालेन्सको कुरामा इन्भल्भ गर्न मिलेन होइन सर? चेक एन्ड ब्यालेन्सको कन्सेप्टमा अप्पर हाउसको रोल भएन होइन सर?
चेक एन्ड ब्यालेन्समा हुन्छ। चेक एन्ड ब्यालेन्समा उसले भोट अफ नो कन्फिडेन्सको कुरा चाहिँ उसमा रहन्न, तर अप्पर हाउसले चाहिँ प्रधानमन्त्री र मन्त्रीहरूलाई उनीहरूले गरेका काम र विषयमा चाहिँ अप्पर हाउसमा बोलाएर जवाफ दिनका लागि उनीहरूलाई गर्छ, त्यो त गरिरहेको हुन्छ, गर्छ। त्यस कारणले Upper हाउसमा चाहिँ हामीले बौद्धिकको सभा र त्यसलाई स्थायी सभाको रूपमा ल्याएका हुन्छ।
Thank you sir.
पर्मानेन्ट चाहिँ सभा भनेको रूपमा चाहिँ हामीले त्यसलाई ल्याउँछौँ। किन भन्दाखेरि अप्पर हाउसका मेम्बरहरूको चाहिँ समय के अरे समय अवधि सकिने भनेको रोटेसनमा राखेको हुन्छ। 7-10 जनाको 5-6 महिना सकिने, 7-10 जनाको 5-6 महिना सकिने, सकिहाले पनि 5-6 जनाको चाहिँ सिट खाली हुने, त्यसरी त्यसरी चलेर त्यो पुरै खाली नहुने गरेको अवस्था हुन्छ र अप्पर हाउस कहिले पनि ब्ल्याङ्क हुन्न।
तर लोवर हाउस चाहिँ खाली हुन सक्छ। यी दुईटा हाउसको विशेषताको कुरा पनि त्यो भयो। अब अर्को कुरा चाहिँ, अर्को कुरा भने हामीले अब upper house privilege function common system legislature, parliamentary control over the executive अघि भन्यो यो constitution members dissolution of legislature, dissolution of legislature हुँदैन, यो गल्ती लेखा हो, यो टर्मिनोलोजी नमिल्या हो। लेजिस्लेचर र पार्लियामेन्ट अस्ति किन भनिन्छ भनेर भनेको थिएँ नि, डेजुलेसन भनेको पोलिटिकल जब हो होइन। यहाँ डेजुलेसन यो यसमा यो व्यापक डिस्कसन गर्ने हो भने यो डेजुलेसन अफ लेजिस्लेचर भन्न मिल्दैन, डेजुलेसन अफ पार्लियामेन्ट भन्न मिल्छ। यो लेजिस्लेचर भन्ने बित्तिकै ल मेकिङको फङ्सनको बेला मात्रै जब लेजिस्लेचरलाई जब ल मेकिङको काममा हुन्छ त्यति बेला संसदलाई लेजिस्लेचर भन्ने, जब पोलिटिकल जबमा आउँछ त्यस पछाडि त्यसलाई चाहिँ पार्लियामेन्ट भन्ने हो क्या। डेजुलेसन त पोलिटिकल जब हो नि त। सो डेजुलेसनको बेला चाहिँ लेजिस्लेचर भन्न मिल्दैन, यसलाई पार्लियामेन्ट भन्न मिल्छ। Parliamentary control over the executive, यो अघि भनिहालेँ, constitutional role of the head of the state, executive power, constitution of the council of minister, role of the prime ministers under the constitution, यो पढ्नुहोस्, responsibility of the accountability of council of minister, काम कर्तव्य अधिकारका कुराहरू म भनिनँ मैले। अब तपाईँ concept of independent of judiciary, ल अब यो इन्डिपेन्डेन्ट अफ जुडिसियरी भन्ने कुरा चाहिँ अलिक मेजर कुरा हो होइन। अब इन्डिपेन्डेन्ट अफ जुडिसियरीमा चाहिँ यो तपाईँहरूलाई क्वेसन पनि चाहिँ त्यसमा आउन सक्छ। इन्डिपेन्डेन्ट अफ जुडिसियरीमा इन्डिपेन्डेन्ट अफ जुडिसियरी भनेको चाहिँ तपाईँले कहाँबाट सुरु गर्ने भन्दा मन्टेस्क्यूबाट सुरु गर्ने। मन्टेस्क्यूले के गरे? सेपरेसन अफ पावरको प्रिन्सिपल सुरु गरे। सेपरेसन अफ पावरले जुडिसियरीलाई सेपरेट गर्नुपर्छ भनौँ होइन। इन्डिपेन्डेन्ट अफ जुडिसियरी भने यही होइन त, should be separate from the executive and parliament होइन। सेपरेसन इन्डिपेन्डेन्ट अफ जुडिसियरीको अर्ली पोइन्ट कहाँ हो?
पुरानो।
Separation of power, Montesquieu separation of power. अनि त्यस पछाडि इन्डिपेन्डेन्ट अफ जुडिसियरी भन्नाले यसको चाहिँ को बोल्न थाल्नु भयो नि फेरि यो दिनेश कुमारजी, हेलो दिनेश कुमारजी, दिनेश कुमार अनम्युट गर्नु होला। अनि इन्डिपेन्डेन्ट अफ जुडिसियरीलाई तपाईँ मन्टेस्क्यू र सेपरेसन अफ पावरले सेपरेट गर्नुपर्छ जुडिसियरीलाई। जुडिसियल इन्टरप्रिटेसन अफ लको पार्ट सेपरेट हो, it should be separate from the legislature and executive भनेर त्यहाँबाट विकास हुँदै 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 आयो भन्ने कुराको व्याख्या गर्ने। त्यहाँ आइसकेपछि अब त्यस अन्तर्गत पछिल्लो समयमा थप इन्डिपेन्डेन्ट के के हुन् त भन्दाखेरि, किन इन्डिपेन्डेन्ट हुनुपर्छ भन्दाखेरि र एक्जिक्युटिभ र पार्लियामेन्टको इन्डिपेन्डेन्सी भन्दा अझ इम्पोर्टेन्टली इन्डिपेन्डेन्ट जुडिसियरी किन हुनुपर्छ भन्दाखेरि judiciary have no power, no other power. Judiciary only have the power of recognition. Judiciary only have the power of order. Beside that, judiciary have no military, no police, no budget, and etc. होइन। सो जुडिसियरीलाई चाहिँ फेरि पावरफुल पनि बनाउनु पर्यो, तर जुडिसियरीसँग छैन भने केही छैन। सो How is it possible भन्दाखेरि recognition can give this power. What type of recognition? Recognition of separation of power, recognition of independent of judiciary can make powerful recognized judiciary without the police force, without the gun, without the budget भन्ने प्रिन्सिपल चाहिँ आएको हो। त्यसैको चाहिँ व्यवस्थित रूप भनेकै इन्डिपेन्डेन्ट अफ जुडिसियरी हो भन्ने हो। अब सरस्वती हेर्ने हो भने superior institution among all is judiciary. Superior इन्स्टिट्युसनलाई separate र इन्डिपेन्डेन्ट बनाइएन भने सुपेरियर इन्स्टिट्युसन सबैभन्दा के हुन्छ? डेन्जरस हुन्छ। सुपेरियर कसरी छ भन्दाखेरि judiciary, all organs of the state including executive and parliament, all are under the constitution, but sometimes during the interpretation of the constitutional provision, judiciary is above the constitution. हैन, कन्स्टिट्युसन भन्दा माथि रहेर at that time judiciary make a decision by being above the constitution and within the limitation of the constitutional provision, judiciary can make verdict भन्छ। संविधानभन्दा माथि रहेर तर संविधान भित्रैबाट निकास दिने अधिकार प्राप्त संस्था हो। त्यस कारणले त्यो पोजिसन चाहिँ कसैले पनि लिन पाउँदैन, न एक्जिक्युटिभले लिन्छ न जुडिसियरी के अरे पार्लियामेन्टले लिन्छ। सो त्यो लेभलको अधिकार हो। किन भन्दाखेरि हामीले त्यो संविधानमा के छ भन्दाखेरि संविधानको रक्षा गर्ने, व्याख्या मार्फत रक्षा गर्ने अधिकार कसलाई छ? जुडिसियरीलाई। अब यो इन्डिपेन्डेन्ट कसरी हुन सक्छ? एउटा फङ्सनल के अरे एउटा सेक्युरिटी अफ टेन्युर, न्यायाधीशहरूको चाहिँ अपोइन्टमेन्टको कुरा। फर्स्टमा appointment of judges should be systematic. Upgrade and progress of judges is also should be systematic. अब नियुक्ति गर्दाखेरि सिस्टमेटिक छैन, चाकडी गएर गर्नुपर्छ। अनि नियुक्ति पाइसकेपछि पनि त्यहाँभित्र सिस्टम छैन, चाकडी नै गर्नुपर्छ भने this type of system cannot assure the independence of judiciary in this country. So appointment and progress of the appointment and progress upgrade of the judges should be independent, should be systematic to maintain the independence of judiciary. Security of tenure. Security of tenure is another thing, I know. If they are not secure about their tenure from the side of parliament or from the side of executive or from the side of on any other institutes, organs of the state, at that time, judge cannot give independent verdict. They automatically binding to make a verdict according to the wish of the person or organ institutions who have right to play over his or her tenure. उसको चाहिँ समयावधिको विषयमा खेल्ने अधिकार जोसँग छ त्यसको इच्छा विपरीतको निर्णय गर्न सक्दैन। So at that time independent of judiciary will die. So tenure is also important. अनि financial independence, to make a independent judiciary, financial independency is also must. जब बजेटै नभएपछि त चल्ने सम्भावनै हुँदैन।
बजेट दिएन भने बजेटका लागि भए पनि उसले चाहिँ बजेटरी इन्डिपेन्डेन्सी छैन भने बजेट दिँदैन कि बजेट यति पाउनुका लागि होइन। यहाँ कतिपय अदालतसँग चाहिँ फलानु बजेट रिलिज गर्नका लागि फलानु फलानु मुद्दा सिध्याइदिनुपर्छ अनि मात्रै भनेर त्यसरी बार्गेनिङ पनि हुन्छन् भन्ने सुनिन्छ होइन। सो फाइनेन्सियल इन्डिपेन्डेन्सी दुई हिसाबले, एउटा आवश्यकता पर्ने आवश्यक बजेट प्रोभाइड गर्ने कुरो, दोस्रो कुरो बजेट प्रोभाइड गरिदिएपछि माइक्रो म्यानेजमेन्ट कसले गर्ने? कोर्ट सेल्फ, अदालत आफैले गर्ने। मतलब नेपालको हकमा हेर्नुहुन्छ भने अर्थ मन्त्रालयले बजेट एकमुष्ट डल्लो छुट्याएर न्यायपालिकालाई दिन्छ, न्यायपालिकाले माइक्रो म्यानेजमेन्ट अफ बजेटको चाहिँ पार्ट कसले गर्छ? न्यायपालिका आफैले गर्छ। त्यो चाहिँ हाम्रो असार साउनमा, प्रत्येक वर्षको असार साउनमा चाहिँ अदालतलाई छुटिएको बजेट मध्येबाट उसले चाहिँ आफ्नो इन्टरनल म्यानेजमेन्टका कुराहरू त्यहाँबाट हेर्छ। अनि त्यस पछाडि अर्को चाहिँ freedom of executive and legislative influence, त्यो कसरी गर्न सकिन्छ इन्फ्लुएन्स भन्ने कुरा पनि हुन्छ। अब एक्जिक्युटिभ र लेजिस्लेटिभ इन्फ्लुएन्सबाट आउट हुनका लागि एउटा त इम्पिचमेन्टको प्रोभिजनबाट पनि सुरक्षित हुनु पर्यो र इम्पिचमेन्टको प्रोभिजनलाई चाहिँ मिसयुज गर्नु पनि भएन। अनि अर्को कुरा चाहिँ अपोइन्टमेन्टदेखि लिएर यी यावत कुराहरूमा अपोइन्टमेन्टको कुरा भयो, रिमुभलको कुरा भयो, अनि त्यस पछाडि यो पार्लियामेन्ट्री हेरिङका कुरा भयो, यिनीहरूमा जब कम्प्लिकेटेड प्रोभिजनहरू राखिन्छ त्यो टाइममा चाहिँ लेजिस्लेटिभ र एक्जिक्युटिभ इन्फ्लुएन्स स्वतः जान्छ। सो अपोइन्टमेन्ट प्रोभिजन अनि चाहिँ रिमुभल प्रोभिजन, इम्पिचमेन्ट प्रोभिजन अनि बजेटरी प्रोभिजन अनि चाहिँ पार्लियामेन्ट्री हेरिङको प्रोभिजनहरू चाहिँ न्यायाधीशहरूलाई डोमिनेट गर्ने र उनीहरूलाई इन्फ्लुएन्स गर्ने टाइपको भन्दा पनि उनीहरूलाई चेक गर्ने मात्रै हदमा राख्नुपर्छ। यो चेक गर्ने प्रावधानका नाममा जहिले पनि तपाईँ एउटा कुरा लेखे पनि हुन्छ यो कुरा। अहिलेसम्म independent of judiciary is always in risk because of the provision of the check. चेकको प्रोभिजनबाट जहिले पनि इन्डिपेन्डेन्ट अफ जुडिसियरी चाहिँ रिस्कमा परेको छ। चेकको प्रोभिजन नराखी पनि हुँदैन, कहिलेकाहीँ तानाशाही बन्न पनि सक्छन्। तर चेकको प्रोभिजन राख्दाखेरि त्यही चेकको प्रोभिजनबाट चाहिँ प्ले गरेर फेरि एक्जिक्युटिभ र लेजिस्लेचरले इन्डिपेन्डेन्ट अफ जुडिसियरीमा जहिले पनि धावा बोलिरहेको हुन्छ। अर्को कुरा
सर,
हजुर,
यो अहिले यो जुडिसियरीको बारेमा कुरा गर्दा यो के अरे यो न्यायाधीशहरूको नियुक्तिमा यो राजनीतिकरण भयो, अनि बजेट छुट्याउने कुरा, अनि त्यसपछि तपाईँको यो चेक एन्ड ब्यालेन्समा यो अलिकति राजनीति पनि प्रत्यक्ष रूपमा जोडिएको जस्तो लाग्छ नि सर।
अब राजनीति दुईटा कुरा हुन्छ हेर्नुहोस्, एउटा institutional independency and individual independency भन्ने दुईटा हुन्छ हेर्नुहोस् है। एउटा इन्स्टिट्युसनल इन्डिपेन्डेन्सी भनेको चाहिँ लेजिस्लेचर र जुडिसियरीबाट इन्डिपेन्डेन्ट भन्ने कुरा हो, पोलिटिकल पार्टीबाट इन्फ्लुएन्स हुने भन्ने कुरा त खासै राखेको हुँदैन। अर्को कुरा चाहिँ इन्डिभिजुअल इन्डिपेन्डेन्सी र इन्स्टिट्युसनल इन्डिपेन्डेन्सी भन्ने हुन्छ। अघि हामीले कुरा गरेको इन्स्टिट्युसनल इन्डिपेन्डेन्सीका कुरा भयो। इन्डिभिजुअल इन्डिपेन्डेन्सी भने चाहिँ फेरि के हो भन्दाखेरि every जज are also should be independent to make a verdict or decisions from the influence of the senior judges of the court भन्छ। त्यो पनि इन्डिपेन्डेन्ट जुडिसियरी होइन। Every जज are also mostly independent from the another जजेस। जस्तो जजहरूबाट पनि इन्फ्लुएन्स हुन सक्छ। जस्तो पहिले हेर्ने भने इन्डिपेन्डेन्ट अफ जुडिसियरीको एगेन्स्टमा त पहिले त्यो 7जना न्यायाधीशहरूले एउटा विज्ञप्ति निकालेको थियो नि, यस्तो फैसला गर्नु पर्यो भनेर, त्यो पनि इन्फ्लुएन्स हो नि, इन्डिपेन्डेन्ट अफ जुडिसियरीको विपक्षमा हो नि। तपाईँ every individual जज are independent to make a verdict from their side is a pure exercise of the independence of judiciary. Independence of judiciary is, we can classify two type of independence of judiciary. One is institutional independency. It is in matter of independency from the influence of other organs of the state and constitutional bodies and social phenomenon, होइन, or variables. And another thing is internal independency. Internal independency भनेको के हो? त्यहाँ पनि छ। कुनै पनि न्यायाधीशले, प्रधान न्यायाधीशले एउटा फैसला यस्तो गर भनेर भन्यो, त्यो नगरेका कारणले गर्दाखेरि त्यो न्यायाधीशको सरुवा गरिदिने सम्भावना छ भने ऊ सरुवा हुने डरले चाहिँ प्रधान न्यायाधीशले भनेको मान्छ भने it is also not exercise of the independent of judiciary. हामीले तपाईँ लेख्नुहुन्छ भने त्यो लेख्दै हुन्छ। इन्डिपेन्डेन्ट अफ जुडिसियरीमा एउटा इन्स्टिट्युसनल इन्डिपेन्डेन्सी, एउटा individual independence, internal independency. Internal independency पनि छैन हाम्रोमा। हेर्नुहोस्, यहाँ न्यायाधीशले कसलाई स्वाद पर्यो, को कथाको नजिकको छ, त्यो नजिकको मान्छेलाई चाहिँ स्वादिला अदालतमा पठाउँछ, होइन, स्वादिला अदालत, सजिला अदालतमा पठाउँछ कि स्वादिलामा पठाउँछ। कारवाही गर्नु पर्यो भने तिनीहरूलाई चाहिँ के अरे प्राकृतिक सुन्दरतायुक्त जिल्लाहरूमा पठाउने चलन छ। त्यो कारवाही हो कि त्यसको स्वास्थ्य सुधारका लागि चाहिँ हुन त मेन्टली फ्रेस भएर आओस् भनेर पठाए पनि हुनसक्छ, होइन। जुम्ला सुम्लातिर पठायो भने त त्यो त अब सजाय भन्ने कि त्यहाँ गएर स्वास्थ्य लाभ गरेर आइज भन्ने हो, होइन। अब यस्ता यो चिज पनि त इन्डिपेन्डेन्ट अफ जुडिसियरी होइन नि त। एउटा कुरा के हो भने मल्टी पार्टी डेमोक्रेसीमा every businessman are also supporting any political party. Beside हामी किङडम हुँदाखेरि राजाले चाहिँ भोट हाल्दैन थियो, होइन, राजा बाहेक सबैले भोट हाल्ने हो नि। पोलिटिकल पार्टिसिपेसन हामीले हेर्ने भने एक्टिभ पार्टिसिपेसन हुन्छ, प्यासिभ हुन्छ, होइन, हरेक खालको पोलिटिकल पार्टिसिपेसनको लेभल हुन्छ। अनि प्रधान न्यायाधीशलाई पनि भोट नहाल भने छैन नि, न्यायाधीशले पनि भोट हाल्न पाउँछ नि। They can also exercise the political power, political rights, power and political rights. तर पोलिटिकल राइट्स प्रयोग गर्दाखेरि फाइनल्ली चाहिँ के हो भन्दाखेरि हामी हाम्रो पदमा बसेपछि जिम्मेवारी लिएपछि त्यो जिम्मेवारीमा हामी कति इमान्दार छौँ भन्ने कुरा हो कि। दलविहीन व्यक्तिलाई लगो, त्यसले चाहिँ के अरे सिस्टमै कोल्याप्स गरिदियो भने त्यसलाई ठिक मान्ने त त्यो पनि भएन नि त। हाम्रा पोलिटिकल पार्टीबाट चाहिँ गए भनेर भनिन्छ, कुनै न कुनै राजनीतिक दललाई समर्थन नगर्ने मान्छे खोज्ने भने त नेपालमा न्यायाधीश बनाउन योग्यता भएको मान्छे नि नभेटिएला फेरि, किनभने कसै न कसैलाई त भोट हालेकै छ। अनि फेरि पुराना पोलिटिकल पार्टी चाहिँ पार्टी, नयाँ आएका पार्टी चाहिँ नो पार्टी त होइन नि त, ती पनि पार्टी नै हुन् नि त। त्यसलाई भोट हाले पनि भोटै हालेको हो नि त, समर्थन गरे पनि समर्थनै गरे हो नि त। तर म्याटर के हो भन्दाखेरि person who appoint as a judge, then he or she should be an independent judge from the influence of the political party, from the influence of the other organ of the state, and from the influence of the senior judges as well. And he or she should be guided from the legal principle, constitutional principle, and legal provision, and eager to provide the justice, deliver the justice toward the people or society. यो त उसको पर्सनल पर्सेप्सनको कुरा हो नि त, हैन? त्यहाँ जाने बित्तिकै अनि फेरि हामी सरले हेर्दाखेरि हामीलाई पोलिटिकल पार्टीबाटै गए मान्छे भनेर भन्ने हो भने पनि तिनीहरूले पोलिटिकल पार्टीबाट इन्फ्लुएन्स हुने केसहरू भनेको रेयरै हुन्छन्। पोलिटिकल केस भनेको कन्स्टिट्युसनल इस्युजहरू हुन्, कन्स्टिट्युसनल केसहरू हुन्, होइन? अब यहाँबाट यहाँ छलफल गर्दै जाने भने यहीँ हामी घन्टौँ दिनौँ दिनै यसमा जान्छ, होइन? सो इन्डिपेन्डेन्ट अफ जुडिसियरीलाई दुई भागमा विभाजन गर्नुहोस्। यो क्लासमा हामी यो छलफल गर्न बसेका बाहेक अरूले त्यो लेख्दैनन्। एउटा इन्स्टिट्युसनल के अरे इन्डिपेन्डेन्सी, अर्को इन्टरनल इन्डिपेन्डेन्सी। इन्स्टिट्युसनलमा राज्यका निकायहरूबाट हुने इन्फ्लुएन्स, अर्को चाहिँ इन्डिपेन्डेन्स। अहिले आएर अर्को थपिदिउँ न एउटा, हामी समय र परिस्थितिले हामी विकास हुने त हो नि। अहिलेको तपाईँ भन्नुहोस् त ल, अहिलेको स्वतन्त्र न्यायपालिकाको सबैभन्दा ठुलो चुनौती को हो?
Executive, legislature, political party, internal independency, media trial, social media trial, यी कुन चाहिँले इन्डिपेन्डेन्सीमा सबैभन्दा बढी घातक को भएर आइरहेको छ ल भन्नुहोस् त?
पोलिटिकलबाट हजुर।
अहिले तपाईँ मैले देख्दाखेरि त तपाईँ चाहिँ सोसियल मिडिया र मिडिया ट्रायल जो भइरहेछ नि तिनीहरूलाई ओभररिड गरेर जजहरू बाहिर आउन सकेका छैनन् जस्तो लाग्छ मलाई। हजुर, पोलिटिकल ट्रायल त एउटा छ नि, तपाईँ जस्तो मैले अघि पनि भने तपाईँ आफू पनि कन्भिन्स हुनुहुन्छ होला, पोलिटिकल पार्टीसँग नजिक भएको एउटा न्यायाधीशले त्यो राजनीतिक दललाई सहयोग गर्ने गरेका मुद्दा त वर्षभरिमा उसले एउटा कि दुईटा फैसला गर्न पाउला बढीमा, त्यो बाहेक अरू त सबै युजुअल केसहरू हुन्छन् होइन। समाजमा भएका साना कसको डिभोर्स भयो अरे, ल फलान ठाउँमा बसे अरे भनेका छन्, युट्युबमा रहेका छन्, के गरेका छन्, अनि एउटा मुद्दा परेको छ, त्यो मुद्दा अदालतमा विचाराधीन छ, बाहिर ए यस्तो अरे उस्तो अरे यो बर्बाद पारो अरे यहाँ यति घुस खायो अरे भनेको छ। अदालतमा प्रमाण एउटा छ, बाहिर चलेको हल्ला अर्को छ। न्यायाधीशले चाहेर पनि त्यहाँ न्याय दिन सकिरहेको छैन। यो मैले आफूले भोगेको कुरा है, फेरि हेर्नुहोस् होइन। भनेपछि यो त यो अर्को इन्डिपेन्डेन्ट अफ जुडिसियरी चाहिँ कहाँ अहिले तपाईँले के थपिदिनुहोस् भन्दाखेरि independent from the media trial and independent from the social media pressure. यो पनि इन्डिपेन्डेन्ट एउटा मात्रै हो र निर्णय गर्दाखेरि डर त्रास नरहिकन फैसला गर्न सक्ने क्षमता अवस्था र न्यायाधीशमा हुनु पर्यो भन्ने कुरा हो नि त इन्डिपेन्डेन्ट अफ जुडिसियरी भनेर। लेखिदिनुहोस्, त्यो बेटर चिज हो। अर्को अब अर्को चाहिँ अर्को के छ भन्दाखेरि judicial structure of judiciary appointment and qualification of जजेस of Supreme Court. अब अपोइन्टमेन्ट नियुक्ति र नियुक्तिहरू सम्बन्धी अब न्याय परिषदका कुरा थाहा छँदैछ तपाईँहरूलाई, संवैधानिक परिषद अनि त्यस पछाडि अपोइन्टमेन्टमा दुई चारवटा कुरा राख्नु होला, न्याय परिषदको कुरा, त्यस पछाडि संसदीय सुनवाईको कुरा अनि अपोइन्टमेन्ट, अनि त्यस पछाडि मर्यादा क्रमका कुराहरू के के छन् होइन, तिनै कुराहरू राख्नु होला। वरिष्ठतम न्यायाधीश मध्येबाट लाने त्यहाँ केही सिस्टम छ सर्वोच्च अदालतमा प्रधान न्यायाधीश र न्यायाधीशको विषयमा। अनि अपोइन्टमेन्टमा हाम्रो जिल्ला न्यायाधीशमा नियुक्ति भएका कुराहरू पनि छन् होइन, जिल्ला न्यायाधीशका कुरा पनि छन्, उच्चका न्यायाधीशका सर्वोच्चका कुरा भए। क्वालिफिकेसनका कुराहरूमा अब अहिलेसम्म के क्वालिफिकेसनका कुराहरूमा अब सर्वोच्च अदालतको प्रधान न्यायाधीश बन्न पनि एलएम चाहिने गरेको प्रावधान छैन होइन, त्यस कारणले एलएम भनेको देखाउनलाई गर्ने हो, अहिले चाहिएको छैन। Judges of the Supreme Court, judicial council, constitutional council and parliamentary. Judicial council भनेको त्यही भइहाल्यो, कन्स्टिट्युसनल काउन्सिल संवैधानिक परिषद र पार्लियामेन्ट्री हियरिङ ठ्याक्कै अघि मैले भने त्यही आइहाल्यो। Conditions of the service and privilege of the chief justice and other जजेस। यसमा न्यायाधीशका सेवा सुविधाका कुराहरू न्याय प्रशासन ऐनमा छ, यो सम्बन्धी केही प्रावधानहरू त्यहाँ हेर्नु होला होइन। Removal of the chief justice and the जजेस of the Supreme Court, यो रिमोभलका प्रावधान भनेको दुई तिनवटा कुराहरू छन्। एउटा चाहिँ न्यायाधीशको चाहिँ एउटा यही parliamentary removal of the chief justice and the जजेस of the Supreme Court. अब चिफ जस्टिसको चाहिँ रिमोभल एउटै मात्रै इम्पिचमेन्ट छ। अब जजेसहरूको रिमोभल चाहिँ नियुक्त भएका जजेसहरूलाई चाहिँ पार्लियामेन्ट्री हेरिङमै पनि सिफारिस गरेन भने त्यहाँबाट पनि नजान सक्ने प्रावधान चाहिँ छ होइन। तर नियुक्ति भइसकेको चिफ जस्टिस भने त पार्लियामेन्ट्री हेरिङको त स्टेप पार गरिसक्यो हुँदाखेरि उसको हकमा यो लागू हुँदैन। अरू न्यायाधीशको हकमा चाहिँ पार्लियामेन्ट्री हेरिङ पनि रिमोभलको पार्ट बन्न सक्छ है, किनभने वरिष्ठतम न्यायाधीशलाई प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गरिन्छ, उसको पार्लियामेन्ट्री हेरिङ जान्छ, हेरिङले चाहिँ सिफारिस गरेन भने त नहुन सक्यो नि त। त्यस कारणले त्यहाँ एउटा अप्सन देख्न सक्यो। Jurisdiction of the Supreme Court, जुरिडिक्सनमा त अब धेरै भन्नै परेन। एउटा चाहिँ स्पेसियल जुरिडिक्सन भनेको रिट जुरिडिक्सन, फन्डामेन्टल राइट्सको कुरा त्यो उता पनि जोडिन्छ। अर्को कुरा जेनरल जुरिडिक्सन भन्ने कुरा आयो, त्यो भनेको चाहिँ हाइकोर्ट के अरे डिस्ट्रिक्ट कोर्ट हाइकोर्ट हुँदै सुप्रिम कोर्ट पुगेका मुद्दाहरूको हकमा। अनि त्यस पछाडि पिआइएल इस्यु पनि राखिदिनु होला होइन। त्यो भयो। त्यस पछाडि कन्टेम्प्ट अफ कोर्ट भनेको अदालतको अवहेलना। यो चाहिँ अब क्वेसन त खासै त्यति आउँदैन, तर यो इम्पोर्टेन्ट चाहिँ अरूभन्दा अलिकति सेपरेट र इम्पोर्टेन्ट छ। अब कन्टेम्प्ट अफ कोर्ट भनेको चाहिँ फेरि के हो भन्दाखेरि म छोटो छोटोमा लगेँ है। कन्टेम्प्ट अफ कोर्ट भने अदालत के अरे अदालतको अवहेलना हो। अदालतको अवहेलना भनेको social confidence of the court हो, कोर्टसँग सम्बन्धित छ। भनेको सामाजिक अदालतको सामाजिक प्रतिष्ठा कायम गर्नुपर्छ है भन्ने दृष्टिकोणसँग सम्बन्धित छ। ओहो, 9:07 गएछ त हौ। कन्टेम्प्ट अफ कोर्टमा चाहिँ सामाजिक प्रतिष्ठासँग सम्बन्धित छ, मतलब अदालतको चाहिँ अघि भने नि मैले त्यो पावरफुल कोर्ट बनाउनका लागि चाहिँ कन्टेम्प्ट अफ कोर्टको महत्त्व छ। पावरफुल कोर्ट चाहिँ बनाउनका लागि कन्टेम्प्ट अफ कोर्टले काम गर्छ। र अदालतको अवहेलनाले चाहिँ जहिले पनि फैसलाको कार्यान्वयनको टुल हो एउटा, र अदालतको सम्मान र इज्जतको टुल्स हो। Contempt of court is a tools to maintain the respect of Supreme Court and implementation of the finality of judgment from the side of court. अदालतबाट अन्तिम भएका फैसलाहरूको कार्यान्वयन गर्ने र अदालतको चाहिँ एउटा हाइट मेन्टेन गर्नका लागि दिएको एउटा चाहिँ प्रोभिजन हो त्यो contempt of court. Contempt of court पनि चेक एन्ड ब्यालेन्सका लागि प्रयोग हुन्छ है कहिलेकाहीँ, कहिले किनभने यी नेताहरूले जहाँसुकै जे पायो त्यही भाषण गर्दै हिँडेकामा कन्टेम्प्ट अफ कोर्टमा मुद्दा लाएर बेला बेला अदालत ताने तानै छ नि त, कहिले आफैलाई उपस्थित हो भन्छ, कहिले के भन्छ होइन। यो पनि चेक गर्ने अर्को प्रोभिजनको रूपमा कन्टेम्प्ट अफ कोर्टलाई चाहिँ एक्जिक्युटिभ चेकको रूपमा जुडिसियरीले प्रयोग गर्ने प्रावधानको रूपमा कन्टेम्प्ट अफ कोर्टलाई लिन सकिन्छ। यस्तो यस्तो कुराहरू राख्नु होला, अरू त्यहाँ सट्ट बुक हेर्दा पनि भेटिन्छ कुराहरू। Theory of direct and inevitable effects of fundamental rights. अब यो के अरे फन्डामेन्टल राइट्सका थ्योरीको बारेमा अघि चाहिँ मैले अघि भनिसकेँ, अब यो धेरै नदोहोऱ्याउँ होला। फन्डामेन्टल राइट्स चाहिँ विशेष अधिकार सम्पन्न के अरे चाहिँ के अरे मानव अधिकारको प्रावधान जसलाई विशेष रिमेडीको व्यवस्था गरिएको हुन्छ, त्यो चाहिँ तत्कालै नागरिकहरूलाई चाहिँ अदालतको व्याख्या मार्फत, अदालतको हस्तक्षेप मार्फत चाहिँ उपलब्ध गराउनुपर्छ भन्ने व्यवस्था भएको कारणले यसको चाहिँ यो विशेष स्पेसल रिमेडी सहितको राइट हो भन्ने कुरा। Doctrine of fraud of constitution, यो फ्रड अफ कन्स्टिट्युसन चाहिँ यो संविधानलाई चाहिँ कसैले पनि कुनै पनि हिसाबले फ्रड गर्छ भने त्यसलाई चाहिँ मिसयुज गर्छ भने त्यसलाई फ्रड अफ कन्स्टिट्युसन भन्छ है। जस्तो चाहिँ फ्रड भन्नाले फ्रड अफ कन्स्टिट्युसन कहाँ भेटिन्छ भन्दाखेरि कन्स्टिट्युसनको स्पिरिट र कन्स्टिट्युसनले भनेको कुराहरूलाई पनि गलत ढङ्गले अपव्याख्या गरेर त्यसको चाहिँ बेनिफिट चाहिँ कुनै पोलिटिकल पार्टी अथवा अन्य कुनै पनि अर्गान्स अफ the स्टेटले अथवा कन्स्टिट्युसनल बडीले लिन्छ भने त्यसलाई चाहिँ फ्रड अफ कन्स्टिट्युसन भन्छ के। बुझ्नुभयो नि? कन्स्टिट्युसनमा भएको प्रोभिजनलाई फ्रड गरेर आफूको बेनिफिट अथवा प्रिभिलेज लिन्छ कसैले पनि भने त्यसलाई फ्रड अफ कन्स्टिट्युसन भन्छ। जस्तो एउटा तपाईँलाई भनौँ, एउटा यो संविधान घोषणा भए लगत्तै संसदको निर्वाचन भयो, प्रतिनिधि सभाको, राष्ट्रिय सभा गठन भएको थिएन, हुने कुरै पनि भएन। अनि प्रतिनिधि सभाको गठन भइसकेपछि एउटा त्यहाँ के व्यवस्था रहेछ भने प्रतिनिधि सभाको गठन भएपछि त स्वतः प्रधानमन्त्री छनौट गर्नका लागि प्रतिनिधि सभाको बैठक बसेर प्रधानमन्त्री चयन मन्त्री परिषद गठनको प्रक्रिया जानुपर्ने हो नि। तर त्यहाँ लेख्दाखेरि एउटा के त्रुटि भएछ भने संसदको गठन भएपछि सरकारको गठन गरिनेछ भनेर लेखाएर छ, अहिले पनि छ त्यो प्रावधान। अब त्यो संसद भनेको हो राष्ट्रिय सभाको गठन संसद, अनि फेरि परिभाषामा के रहेछ भन्दा संसद भन्नाले प्रतिनिधि सभा र राष्ट्रिय सभालाई बुझ्नुपर्नेछ भनेर परिभाषामा लेखिदियो। यता लेखिदियो के संसदको गठन भएपछि सरकारको गठन हुनेछ भनेर भनिदियो होइन। अब खास त्यसले भन्न खोजेको कुरो त के हो भन्दाखेरि त संसद भन्नाले दुवै सदनको गठन पुरा भएपछि मात्रै गठन हुन्छ भन्ने कुरा त होइन नि त, उसको त थिम त त्यो होइन नि त। किन भन्दाखेरि फर्स्ट टाइमको इलेक्सन हुँदाखेरि पो राष्ट्रिय सभा खाली थियो त। अब राष्ट्रिय सभा त अब कहिले पनि खाली हुन्न, हेर्नु अब कहिले पनि खाली हुन्न भन्ने दिमागमा राखेर त्यो लेखे, तर पहिलो निर्वाचन हुँदाखेरि राष्ट्रिय सभा खाली थियो। त्यहाँ के बखेडा झिकियो भन्दाखेरि सरकार गठन तत्काल सरकार गठन गर्ने कुरालाई रोक्नका लागि चाहिँ होइन संसदको गठन नभए हुँदैन भनेको छ, राष्ट्रिय सभा पनि पूर्णले पनि पूर्णता नपाइकन सरकार गठन हुँदैन भनेर एकचोटि त्यो निकाल्यो, बखेडा निकाल्यो। यो चाहिँ के हो भन्दाखेरि तत्काल कसैलाई रोक्न अथवा कोही भइरहेको प्रधानमन्त्रीले केही समय भए पनि चाहिँ पावर एक्सर्साइज गर्नका लागि फ्रड गरे हो नि त त्यो त। किन भन्दाखेरि पार्लियामेन्ट्री फर्म अफ गभर्मेन्टमा सरकार बनाउने काम जम्मा जम्मी तल्लो सदनको अथवा प्रतिनिधि सभाको निर्वाचन र त्यो गठन भइसक्दा बन्छ र राष्ट्रिय सभाको सरकार गठन गर्ने कुरामा कुनै भूमिकै छैन भने राष्ट्रिय सभाको गठन हुनुपर्छ सरकार गठन हुन भन्ने कुरा चाहिँ के हो भन्दाखेरि संविधानमा भएको प्रावधान र भावलाई फ्रड गरेर आफू कसैले बेनिफिट लिने काम गर्यो होइन, त्यसलाई फ्रड अफ कन्स्टिट्युसन भन्न सकियो होइन। एउटा एक्जाम्पल मैले यहाँ दिमागमा आएको तपाईँलाई भने, doctrine of harmonious construction, doctrine of harmonious construction भनेको चाहिँ जहिले पनि what नेक्स्टको प्रिन्सिपल, यति बुझ्नुहोस्, what नेक्स्टको प्रिन्सिपल भनेको हार्मोनियस कन्स्ट्रक्सन अफ कन्स्टिट्युसन। तपाईँलाई एउटा यो सँगसँगै अर्को एक्जाम्पल दिन्छु, म धेरै केही पनि बोल्दिनँ। अस्ति संसद विघटन हुने बेलामा र सरकारबाट गठन गराउँदाखेरि धारा 76 होइन, धारा 76 हो नि सरकार गठन गर्ने। संसदको निर्वाचन भइसकेपछि सरकारको गठन धारा 76 होइन 73 74 75 76 73 74 75 76 त्यो सिरियली जानुपर्छ भन्ने जुन एउटा छ नि, 73को गठन गर्ने, 73 भएन भने 74मा जाने, 74 भएन भने 75 जाने, 75 भएन भने 76 जाने, 76 भएन भने यसरी जुन एक पछि अर्को पछिल्लो कार्य गर्नका लागि अघिल्लो अवस्था पूर्ण अवस्थाले पूर्णता पाएको हुनुपर्छ भन्ने मान्यता चाहिँ के हो भन्दाखेरि डक्ट्रिन अफ हार्मोनियस कन्स्ट्रक्सन। के अघिल्लो अवस्थाको पूर्णता नपाइकन पछिल्लो अवस्था जान सकिँदैन भन्ने मान्यता के हो? हार्मोनियस कन्स्ट्रक्सन, हार्मोनियस कन्स्ट्रक्सन भनेर त्यसलाई चाहिँ भनिन्छ। यति बुझ्नुहोस्। अब यो भनेपछि धेरै व्याख्या तपाईँ आफूले गर्नुहुन्छ। यो डक्ट्रिन अफ चाहिँ सर्भाइबिलिटी, यो डक्ट्रिन तपाईँहरू क्वेसनहरू के के हुनसक्छ यसो हेर्दै गर्नुहोस् ल। यो डक्ट्रिन अफ सर्भाइबिलिटी भनेको चाहिँ कन्स्टिट्युसनल टेस्ट अफ चाहिँ लेजिस्लेटिभ ल है। अब यो यसमा के हुन्छ भने खास यसले चाहिँ के अरे कन्स्टिट्युसनल इन्डिपेन्डेन्सी र कन्स्टिट्युसनल प्रोटेक्सनका कुराहरू चाहिँ, प्रोटेक्सनका कुराहरूलाई यसले महत्त्व दिन्छ। जस्तो संविधानको रक्षा यसले कसरी गर्छ भन्दाखेरि कुनै पनि कानुनी व्यवस्थाले, कुनै पनि लेजिस्लेटिभ ल बनेको लेजिस्लेटिभ लले संविधानको प्रावधान प्रतिकूलको प्रावधान राखेर ल बन्छ भने, बनाइयो भने त्यस्तो अवस्थामा चाहिँ त्यो कानुनले चाहिँ संविधानलाई नै थ्रेट गरिरहेको हुन्छ अथवा संविधानलाई नै त्यसले चाहिँ पोल्युटेड गरिरहेको हुन्छ अथवा संविधानलाई नै त्यसले चाहिँ ड्यामेज गरिरहेको हुनसक्छ। त्यस्तो बेलामा चाहिँ संविधानको रक्षा चाहिँ सेभरबिलिटी, डक्ट्रिन अफ सेभरबिलिटी भनेर यसले चाहिँ संविधानको रक्षाको कुरा चाहिँ अन्य लेजिस्लेटिभ लहरूबाट प्रोटेक्सन गर्ने कुराहरू चाहिँ यसले बताउँछ। त्यसरी doctrine of colourable legislation. Colourable legislation भनेको चाहिँ यो चाहिँ कुनै पनि के अरे चाहिँ लेजिस्लेचरले बनाएको कानुनहरू, संविधान ऐनहरू यो बनाएका लेजिस्लेटिभ लहरू चाहिँ जब कसैलाई फाइदा वा बेफाइदा पुग्ने हिसाबले कुनै निश्चित मोटिभ राखेर बनाइन्छ, कुनै ऐन बनाउँछ लेजिस्लेचरले भने त्यस्तो अवस्थामा चाहिँ त्यसलाई कलरेबल लेजिस्लेसन भनिन्छ। जस्तो त्यसले चाहिँ जस्तो अहिले कानुन बनायो लेजिस्लेचरले, निर्वाचन ऐन सम्बन्धी कानुन बनायो, त्यो ऐन सम्बन्धी कानुन बनाउँदाखेरि चाहिँ अब अहिले जेनजीहरूले आन्दोलन गरिरहेको छ र फ्याट अहिले निर्वाचन ऐन सम्बन्धी लेजिस्लेचर थियो र लेजिस्लेचरले ऐन बनाउँदाखेरि चाहिँ हामी भोट हाल्ने अधिकार कतिलाई छ अहिले? 18 वर्ष पुगेकालाई भोटिङ राइट्स छ। अचानक गरे यसले 24 वर्षसम्मका मान्छेलाई भोटिङ राइट्स नहुने भनेर ऐन बनाइदियो भने त्यस्तो बेलामा यो कलरेबल के, किनभने निहित लक्षित उद्देश्य राखेर कुनै परिणाममुखी भएर कुनै पनि ऐन अथवा लेजिस्लेचरले ल बनाउँछ भने त्यस्तो बेला चाहिँ त्यसलाई चाहिँ कलरेबल लेजिस्लेचर भन्छ। कुनै पनि राजनीतिक दल अथवा राजनीतिक स्वार्थ समूहलाई चाहिँ लक्षित गरी फाइदा अथवा अहित हुने गरी अथवा कसैलाई राजनीतिक सहभागिता अथवा बाट वञ्चित गर्न अथवा कसैलाई चाहिँ राजनीतिमा चाहिँ संलग्न गरेर कुनै निहित लक्षित उद्देश्य प्राप्त गर्ने उद्देश्य राखेर गरिन्छ भने त्यस्तो बेलामा यसलाई कलरेबल लेजिस्लेसन भन्न सकिन्छ। जस्तो अहिले 24 वर्षसम्मका मान्छेहरूलाई भोटिङ राइट्स दिनुहुन्न भन्ने कुराको लबिङ हुनु अथवा विदेशमा भएका मान्छेहरूलाई चाहिँ अहिले अब परिस्थिति अवस्था सारा कुरा छैन नि, तर यी विदेशमा भएका नेपाली नागरिकहरूलाई दिँदाखेरि चाहिँ यस्तो खालको परिणाम निकाल्न सकिन्थ्यो भनेर त्यसमा लबिङ गरेर म्याच्योर पोजिसन नहुँदै पनि तिनीहरूलाई भोट हाल्ने परिस्थिति सिर्जना गरेर अर्को परिणाम निकाल्न प्रयास गरिनु होइन। यी यावत कुराहरू चाहिँ के हुन् भन्दाखेरि कलरेबल लेजिस्लेसनका कुराहरू हुन्। अब अर्को चाहिँ पोलिटिकल क्वेसन, ल डक्ट्रिन अफ पोलिटिकल क्वेसन। यो doctrine of political question is very valued thing होइन, यी एउटै टपिक्समा हेर्नु दिनभरि छलफल गर्न सकिने विषयहरू छन् चाहिँ। अब पोलिटिकल क्वेसन भनेको के हो भन्दाखेरि constitution is political draft not more than that भन्छ होइन। कन्स्टिट्युसनमा भएका कुराहरू सबै राजनीतिक, धेरै जसो कुराहरू राजनीतिक कुराहरू हुन्छन्। अनि संविधानसँग सम्बन्धित भएका कुनै पनि विषय अदालतमा उठ्छ भने त्यो सबै राजनीतिक विषय हो। पोलिटिकल क्वेसनको डक्ट्रिन अफ पोलिटिकल क्वेसन किन ल्याइएको हो भन्दाखेरि अदालतमा यो इन्डिपेन्डेन्ट, तपाईँहरूलाई एउटा कुरा मैले ठ्याक्कै सम्झना आयो, डक्ट्रिन अफ पोलिटिकल क्वेसन किन ल्याइएको हो भन्दाखेरि यो चाहिँ इन्डिपेन्डेन्ट अफ जुडिसियरीको प्रिन्सिपल अथवा यो कुरालाई मेन्टेन गर्न पनि ल्याइएको हो। किन भन्नुहुन्छ भन्दाखेरि इन्डिपेन्डेन्ट अफ जुडिसियरीमा तपाईँ पोलिटिकल क्वेसन जहिले पनि अदालतमा प्रवेश गर्ने बित्तिकै अदालत एउटा फ्लोमा चलिरहेको हुन्छ। जब पोलिटिकल क्वेसन अदालतमा प्रवेश गर्छ, अदालतमा प्रवेश गरिसकेपछि अदालतमा राजनीतिक दल, एक्जिक्युटिभ र चाहिँ लेजिस्लेचर लगायत अन्य विभिन्न शक्ति केन्द्रहरूको प्रेसरमा अदालत पर्छ है। त्यो प्रेसरले गर्दाखेरि इन्डिपेन्डेन्ट अफ जुडिसियरी चाहिँ त्यो चाहिँ ड्यामेज हुन सक्छ होइन।
अब त्यो प्रेसरबाट आउट हुनका लागि एक ठाउँ मैले एउटा इजरायलको एउटा फैसलामा लेखाएको थियो होइन, इजरायलको सुप्रिम कोर्टको एउटा फैसलामा एकदम राम्रो त्यसले कोट गरेर लेखाएको थियो। एउटै कुरा, डक्ट्रिन अफ पोलिटिकल क्वेसन कति बेला अराइज हुन्छ भनेर भनेको छ भने उसले भने कुनै पनि संविधान र राजनीति जोडिएको प्रश्न जब अदालतले इन्टरटेन गर्दा अथवा त्यसलाई दर्ता गरेर त्यस उप निर्णय दिँदा अदालत राजनीतिक विवाद, राजनीतिक दबाब, एक्जिक्युटिभ प्रेसर, लेजिस्लेटिभ प्रेसरमा पर्न सक्ने हुन्छ भन्ने कुराको निष्कर्षमा अदालत पुग्छ भने त्यति बेला ती प्रेसरहरूबाट बच्नका लागि court can skip that case in the name of political question. Doctrine of political question चाहिँ के हो भन्दाखेरि अदालत यी राजनीतिक दबावहरूबाट मुक्त हुनका लागि it is political question, so I have no jurisdiction भनिदिने, छोडिदिने। पोलिटिकल क्वेसन बाहिर पोलिटिकल लडाइँ उनै गर्छन्। त्यो भने कोर्ट त फ्री भयो नि त, कोर्ट त क्लिन भयो नि त। भोलि पक्षमा डिसिजन दिए एक खालका, पक्ष विपक्षमा दिए अर्का खालको रिसाउने स्थिति छ, त्यो त क्लियर छ होइन। त्यो फेरि पोलिटिकल केस भनेको जस्तो एमालेको पक्षमा गरे पनि काङ्ग्रेसका पक्षमा पनि मानौँ दुईवटा पक्षको एउटा विवाद परेको छ र एमालेका पक्षमा आएर काङ्ग्रेसका एउटा फैसला गर्ने त कि काङ्ग्रेस रिसाउने हो कि एमाले रिसाउने हो, यी दुइटै पार्टी त फेरि पोलिटिकल पार्टी त स्टेटका पावर हो, यी दुवै पावर रिसाउने परिस्थिति किन पार्नु, बरु it is political question भन्दै लिभ it भनेको यो पोलिटिकल क्वेसनको डक्ट्रिन चाहिँ के भन्दाखेरि यदि राजनीतिक हस्तक्षेप हुने स्थिति छ र जुडिसियरीमा प्रेसर पर्ने स्थिति छ भने त्यो प्रेसरबाट स्किप हुनका लागि चाहिँ अदालतले बुद्धिमत्तापूर्वक ढङ्गले त्यसलाई पोलिटिकल क्वेसन भन्ने हटाइदिने भन्ने अभ्यास चाहिँ political doctrine of political question हो, बुझ्नुभयो नि। अब नेपालमा हाम्रो अहिलेको अदालत किन यत्रो विवादित भयो? अस्ति चोलेन्द्र प्रधानमन्त्री हुँदाखेरि कुन दल दर्ता हुने, कुन नहुने, कुन फुट्ने, कुन नफुट्ने, कुन सभासद कताको, कुन कताको, को कता जाने, कसले कता समर्थन गर्ने, कसले कता समर्थन गर्न मिल्ने, कता नमिल्ने, यस्ता मुद्दा पनि दर्ता गरे अदालतमा, अनि त्यसमा पनि फैसला सुनाए। त्यही भएर अस्ति हस्तक्षेप। अब एमालेको नि प्रहार त्यहाँ, कति बेला एमालेलाई स्वाद पर्ने आउँछ प्रहार मजा, अनि एमालेलाई स्वाद पर्ने आउँदा काङ्ग्रेसले प्रहार, अर्कालाई आउँदाखेरि माओवादीले प्रहार। अब यी प्रहार गरेका कारणले के भयो? अदालतको विषयमा नेताहरू बोले, बारम्बार अदालतलाई होच्याएर बोले। अब होच्याएर बोलेपछि के भयो? कन्टेम्प्ट अफ कोर्टमा मुद्दा गयो। फेरि कन्टेम्प्ट अफ कोर्टमा मुद्दा गए तापनि अदालतले तिनीहरूलाई अदालतको अवहेलना किन फैसला गर्न सकेन भन्दाखेरि त पोलिटिकल क्वेसन ल्याएर दर्ता गरिदिने अनि त्यहाँबाट अदालतको विरुद्ध बोल्यो भन्ने होइन, आफैले बोल्न बाध्य बनाएको छ अनि त्यहाँबाट बोल्यो भनेर किन सजाय गर्ने? त्यही कारणले सजाय पनि गर्न सकेन होइन। त्यस कारणले कन्टेम्प्ट अफ कोर्ट जुन छ त्यो पनि हाम्रामा अहिले एउटा युजलेस टुल्सको रूपमा डेभलप भइरहेछ। डक्ट्रिन अफ इक्लिप्स ठ्याक्कै तपाईँलाई सोध्यो भने यो अहिलेकै घटना ठ्याक्कै डक्ट्रिन अफ इक्लिप्स भन्छ। इक्लिप्सको प्रिन्सिपल के हो भन्दाखेरि संविधान चाहिँ यति म तपाईँलाई दुई वाक्यमा भनिदिन्छु, आफू लेख्नु धेरै कुरा। संविधान चाहिँ यथावत छ, संविधान चाहिँ खारेज भएको पनि होइन, अमान्य भएको पनि होइन, संविधान सबैले मानेको छ। तर संविधानभित्रको प्रावधान, संविधानमा भएको लिखित प्रावधान बमोजिम अथवा अघि तपाईँले भन्नुभयो नि डक्ट्रिन अफ हार्मोनियस कन्स्ट्रक्सन भनेर माथि भन्यो नि, त्यो हार्मोनियस कन्स्ट्रक्सन र कन्स्टिट्युसनल प्रोभिजन बमोजिम राज्य चलेको छैन तर संविधान पनि मानिरहेछ भने त्यसलाई के भन्छ भन्दाखेरि इक्लिप्सको सिद्धान्त भन्छ। त्यो चाहिँ ग्रहण लागेको अवस्था। जस्तो हाम्रो पृथ्वीमा सिस्टम चाहिँ पृथ्वीको चराचर सिस्टम चाहिँ त्यही अनुसार चलेको छ, घाम लाग्ने, त्यहाँबाट साँझ पर्ने चलिरहेछ। बिचमा एकछिन ग्रहण लाग्यो भने अँध्यारो अँध्यारो हुन्छ। त्यो ग्रहण भनेको के हो भन्दाखेरि फर सर्ट टाइम। अहिले नेपालमा भएको के भन्दाखेरि हामी संविधान अहिलेको संविधानै छ, सबैले मानेका छन्, सरकारमा भएकाले पनि माने, आन्दोलनकारीले पनि माने, दलले पनि माने, सबैले मानेको छ, जनताले पनि मानेको छ, तर संविधान बमोजिम छैन।
ट्र्याक आउट छ। यो के छ भन्दाखेरि अहिले संविधानमा ग्रहण लागेको बेला छ। त्यस कारणले प्रधानमन्त्री र मन्त्री बन्न ग्राह्य नभएको व्यक्ति पनि प्रधानमन्त्री र मन्त्री बनेका छन् र कार्यपालिका सम्बन्धी प्रावधानको हार्मोनियस कन्स्ट्रक्सन भन्ने जुन प्रोभिजन छ त्यस।